All right, welcome to the Sunway Show, College to Corporate, presented by Sunway International Business School. And this is your host, Devesh Singh Pradhan. आज पनि हामी नयाँ छुट्टै पोडकास्ट लिएर तपाईँहरू सामु आइसकेका छौँ। अहिलेसम्म तपाईँहरूले पोडकास्ट हेरेर धेरै माया दिनुभएकोमा धेरै धन्यवाद भन्दै, सो आजको पोडकास्ट पनि यति इन्ट्रेस्टिङ छ किनभने हामीसँग अर्को एकजना नयाँ गेस्ट हुनुहुन्छ। बट बिफोर that, उहाँलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ कलेजको बारेमा फेरि पनि सेयर गर्न चाहेँ। सनवे कलेज मैतीदेवीमा, मैतीदेवी काठमाडौँमा स्थित कलेज र यो कलेजले अहिले मेजर दुईवटा डिग्रीहरू अनाउन्स गरेको छ, जुन चाहिँ नेपालको कन्टेक्समा एकदमै इम्पोर्टेन्ट डिग्रीहरू पनि। Completely focus into specialize course हो, completely focus into data science and then digital मार्केटिङमा। ए तपाईँहरू भोलि गएर नेपालको यो डेटाहरूलाई चाहिँ मजाले म्यानेज गरौँ, कसैले पनि ह्याक गर्न नसकोस्, डेटा एकदम स्ट्रङ होस् भन्ने चाहनुहुन्छ भने choosing Sunway might help you to make your career secure पनि। सो ह्याभिङ सेड that, अब हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्ने बेला पनि भइसकेको छ। एन्ड we have हाम्रो भनौँ एकदम इमर्जिङ एन्ड वेल इस्टाब्लिस कम्पनीबाट रिप्रेजेन्ट गरेर आउँदै पनि हुनुहुन्छ, होइन? उपाय सिटी कार्गो भनेर पहिला चिनिरहेको थियो भन्दा अहिले उपाय मात्रै भनेर हामीले चिन्न सक्छौँ। सो हामीसँग उपायबाट चाहिँ उपायको एचआर हेड हुनुहुन्छ मेलिसाजी। स्वागत छ हजुरलाई हाम्रो यो पोडकास्टमा।
Thank you, thank you so much, Deveshji. It's good to be here finally, होइन?
Yes, of course. And definitely we will be making this podcast very good.
Yeah, sounds interesting for me as well. Thank you.
सबैभन्दा thank you so much for making a time and coming into our podcast.
हजुर, my
किनभने एकदम बिजी सेड्युल छ हजुरको, होइन? You are leading एउटा के भन्छ टिम एन्ड then त्यो टिमलाई लिड गर्नु एकदमै गाह्रो, चुनौती खालको काम पनि हो।
True.
So there are different different topics that I really want to discuss यो पोडकास्टमा विथ you, होइन? अनि जुन चाहिँ अहिलेको युथ, अहिलेको ग्रेजुएट्सहरू जो चाहिँ हुन्छ नि, they are looking for अपर्च्युनिटिजहरू, उहाँहरूलाई एकदमै हुन्छ नि जिज्ञासाको क्वेसन्सहरू पनि हो, हामी कुरा गर्छौँ नि। तर अहिले चाहिँ हालसाल तपाईँ के कस्तो कुरामा व्यस्त हुनुहुन्छ?
ओके, सो म चाहिँ देवेशीले भन्नुभयो जस्तै म उपाय सिटी कार्गोमा आबद्ध भएको चाहिँ 1.5 इयर्स भयो। I am heading the HR department there. अनि मेरो लागि चाहिँ अब अलिकति मैले चाहिँ अलिकति यसमा चाहिँ थोरै मेरो जर्नीबाट नै स्टार्ट गर्छु। अनि that's I think म अहिले के गरिरहेको छु will align that in a more better way. So म चाहिँ अहिले ह्युमन रिसोर्स डिपार्टमेन्टै थिएन when I joined उपाय। सो त्यो होल डिपार्टमेन्ट डेभलपमेन्ट पछि अहिलेको फेजमा भनेको चाहिँ, so one year I spend on bringing people. Now I am taking care of their learning and development part, उहाँहरूको ग्रोथवाला पार्ट, उहाँहरूको स्किल म्यापिङवाला पार्टमा चाहिँ मैले यो इयर सेग्रिगेट गरेको छु। त्यसमा चाहिँ तपाईँको इम्प्लोइ इङ्गेजमेन्ट एक्टिभिटिज होला, लर्निङ एन्ड डेभलपमेन्ट एक्टिभिटिज होला, उहाँहरूको अब ग्रोथ के हो त, ग्रोथ म्यापिङहरूको कुरा चाहिँ is something that I am busy currently हुन्छ नि, I'm busy doing currently भनौँ न। अहिले चाहिँ मेरो करेन्ट क्रेजी स्केड्युलमा चाहिँ एकदम मेजर चाहिँ यो पार्टले कभर गरिरहेछ।
अनि how hectic it is, like एकदम सजिलो खालको प्रोसेसहरू छन् कि अथवा च्यालेन्जिङ खालको छन् कि, कस्तो छ?
सजिलो छैन, सजिलो छैन, च्यालेन्जिङ छ, तर not in a like toxic way भनौँ न। It's very natural. अनि it's not like कि आजको भोलि नै चेन्जेसहरू पनि छैन क्या। So we are doing it एकदम ग्रेजुअली नै क्या। So even if people decide to leave or stay भन्यो भने पनि that whole process, setting up the process should be relevant to others as well, whoever joins भन्ने इन्टेन्सनबाट नै भइरहेछ। It is hectic, it is very time consuming, अनि it requires lots of research as well. अनि रिसर्च पनि it's not like कि ओके मार्केटमा यो भइरहेछ भन्ने हिसाबले, इन्डिभिजुअली कसको के के स्किल सेट छ त, कसको कहाँसम्म पुग्न सक्छ त, नेक्स्ट के हो त उसको लागि, होइन? सो त्यो इन्डिभिजुअली गर्दाखेरि, I mean, it is hectic but interesting process भनौँ न, इन्ट्रेस्टिङली नै गइरहेछ अहिलेसम्म चाहिँ।
ए ओके, सो भने पछाडि अफिसकै काममा व्यस्त हुनुहुन्छ भन्ने कुराहरू।
हजुर, अफिसकै।
बिसाइड उपाय अरू केही कुरामा पनि इङ्गेज हुनुहुन्छ कि?
इङ्गेज चाहिँ अब प्रोफेसनली भन्दा पनि म चाहिँ I like food, I'm a foodie person. So मलाई चाहिँ मेरो एकदम काम कम्पोज, म स्ट्रेस हुँदा पनि खाने मान्छे हो, रिस उठ्दा पनि खाने मान्छे हो। So I really enjoy food, होइन? So I like to explore places अनि कुजिन्सहरू ट्राई गर्छु whenever I'm free. अनि म मुभी हेर्छु, सिरिजहरू हेर्छु, बुक पढ्छु, एकदम बुक पढिरहन्छु रिगरसली नै, बी it like अलिकति लाइफ बेस्ड होस् अथवा हजुरको स्टोरिजहरू होस्, फिक्सनल पनि पढिरहेको हुन्छु, होइन? अनि ट्रेक is something that I really enjoy. तर धेरै चाहिँ त्यतापट्टि जान चाहिँ पाएको छैन, but I am hoping to explore the unexplored places in the coming days.
A okay, अनि इन्ट्रेस्टिङली you said like हुन्छ नि, यो अल्सो के भन्छ, manage time to time for studying थिङ्सहरू पनि होइन, पढ्नुहुन्छ भन्ने कुराहरू। Is it like professional लाइनमा छिरिसकेपछि पढ्नुपर्छ भन्ने त्यो सेट भयो कि अथवा बाई नेचरै you're into like स्टडिङको कुराहरूमा?
I am not a studious person होइन। मेरो एकाडेमिक वाइज चाहिँ म त्यस्तो बब्बाल स्टुडेन्ट होइन, but I enjoy reading. It helps you stay updated with things पनि। बुकहरू भनेको चाहिँ कसैको विचार पानामा हो नि त। अनि कहिलेकाहीँ हामीहरूले त्यहाँबाट कति चिज सिक्छौँ, आज त्यो सिकेको चिज रेलेभेन्ट हुँदैन, पछि हुन्छ भन्ने हिसाबले चाहिँ मलाई त्यो बुकहरू पढ्नलाई एकदम हुन्छ नि। मैले बुकै पढ्न पाइनँ भने पनि I try to find त्यो बुकको समरीहरू म अडियो बुकहरू पनि सुन्छु क्या। सो मलाई चाहिँ त्यो बुकहरूले त्यति हुक बनाएको छ। अनि it's not about professional क्या, it's about life skills as well. अनि लाइफ स्किललाई नै त हामीले कति चिज प्रोफेसनली गाभ्दै लग्ने हो नि त। सो त्यो भएको भएर चाहिँ मेरो one of the hobby that I enjoy doing is whenever I want a peace of mind भने I start reading. अनि कहिलेकाहीँ चाहिँ मेरो अब प्रोफेसनली चाहिने छ भने त्यही प्रोफेसनल बुक्सहरू पढ्छु, कहिलेकाहीँ म फिक्सनल्सहरू पढेर हुन्छ नि त्यही अनुसारको ए ओके यस्तो इमेजिनहरू, साइफाई बुक्सहरू, I enjoy those things.
A okay, so भनेपछि even not only book, sci-fi movie पनि you enjoy?
पुरै पुरै।
ओके, त्यस IT केही एउटा पार्ट पनि हो साइफाईको कुराहरू, एनिमेसन, भिएफएक्स एन्ड अल भन्ने कुराहरू। This things has been leading अहिलेको यो वर्ल्डलाई पनि होइन नि, we people are enjoying it. Okay, so अघि पनि कुरा गरिरहेको थियौँ गर्न चाहिँ होइन, like you're representing Upaya City Cargo, जुन चाहिँ उपाय पनि भएको छ भनेर होइन। त्यही त अघि तपाईँसँग कुरा गर्दाखेरि already you said, then again we wanted to know and people wanted to know, Upaya City कार्गोले यस्तो सिटी कार्गो किन हटाएको, उपाय मात्रै किन राखेको भन्ने जिज्ञासा पनि छ होइन। सो यो मेन चाहिँ किन?
सो हामीहरूको चाहिँ उपाय सिटी कार्गो होइन, नेपालमा चाहिँ सिटी मात्रै छैन नि त। नेपाल भनेको तपाईँको मेचीदेखि महाकाली होइन, so many areas that is yet to be, हामीहरूलाई थाहा नै छैन कि त्यो एरियाज एक्जिस्ट गर्छ भनेर क्या। अनि हाम्रो जहिले पनि जुनै पनि बिजनेस स्टार्ट गर्ने बेलामा the main focus is to touch the city areas only होइन। बट अहिले चाहिँ किन जस्ट सिटी, हामीहरूको त मान्छे भनेको त सबै ठाउँमा छ नि त, let's cater that. अनि अल ओभर नेपाल नै स्प्रेड होम भन्ने इन्टेन्सनले चाहिँ we've remove the city cargo part, although we are still Upaya City Cargo Private Limited. हामीहरूको ब्रान्डिङ वाइज चाहिँ we are Upaya because Upaya wants to be there from Mechi to Mahakali भन्ने हिसाबले।
ए ओके, सो त्यो हिसाबले चाहिँ उपाय सिटीबाट उपाय भएको भनेपछि उपाय अब मेचीदेखि महाकालीको जुनै पनि जिल्लामा, जुनै पनि
ठाउँमा heading there, not yet. अहिले चाहिँ हामीहरू 64 areas all over Nepal होइन। अब यो चाहिँ बिस्तारै बिस्तारै सायद इयरको एन्डमा भनौँ, यो फिस्कल इयरसम्ममा चाहिँ हामीले 200 areas in Nepal, not just cities, rural एरियाजहरू होइन, हाम्रो अनडिस्कभर्ड एरियाजहरूमा पनि हाम्रो पुगोस् भन्ने चाहिँ चाहना हो। 200 एरियाजसम्म चाहिँ we will definitely try to touch हाम्रो डेलिभरी सर्भिस।
सो यस्तो भने पछाडि not only Kathmandu Valley, out of Kathmandu भ्यालीको मान्छेहरूलाई पनि सजिलो हुने भयो भन्ने कुराहरू। So if I'm not wrong, like Upaya City Cargo भन्ने बित्तिकै लाइक it's cargo अथवा लजिस्टिकको के अरे डेलिभरिन्स एन्ड अलको कुराहरूमा चाहिँ लाइक सर्भिसेसहरू प्रोभाइड गरिरहेको भनेर बुझिरहेको थिएँ मैले पनि होइन। बट त्यो कुरा मात्रै लिमिटेड छ कि अथवा बियोन्ड that पनि Upaya is doing something?
We are a logistic service, that you got right, but we are a tech enabled logistic service. So तपाईँको कस्तो भनेदेखि तपाईँलाई गाडी चाहियो भने पनि, तपाईँलाई अहिले गाडी चाहियो भने पनि, अरू मलाई नै भनौँ न, हामीहरू चोकमा जान्छौँ, त्यहाँ गाडीहरू बसिरहेको हुन्छ, then we start bargaining, okay के हो त, ल मलाई लग्नुहोस्, यो ठाउँमा छ, यति सामान छ भनेर त्यो बार्गेनिङ प्रोसेस चाहिँ हामीहरूले हटाइदिएका छौँ के थ्रु our app के, वेयर you put हजुरको pickup address, drop off address, and we get things done, delivered हुन्छ नि। So we are a tech enabled logistic company. We deliver things through our app and websites. So सबै नै त्यहाँ डिजिटलाइज गर्ने हिसाबले चाहिँ we are moving forward. That's how we are different. अनि हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ end to end logistics. For example, तपाईँ पर्सनल तपाईँको केही डेलिभरी गराउनु छ भने that is something that we can do. तपाईँको प्रोफेसनल डेलिभरीहरू केही गराउनु छ भने that we can do. स्टोरेजहरूको तपाईँ कुनै सानो बिजनेस छ, तपाईँसँग आइडिया छ, तपाईँसँग प्रडक्ट छ, but you do not have a space to store it भन्यो भने we store that product for you as well. अनि हामीहरूले सेकेन्ड डे डेलिभरी भनेर तपाईँकोमा ल्याइदिइसकेको सामानहरू स्टोर गरेर नेक्स्ट डे डेलिभरीहरू पनि गरिदिन्छौँ। So we are heading towards providing end to end logistic service. अनि तपाईँको कोल्ड चेनमा पनि we are trying to touch in a sense कि हामीसँग प्रङ्गो बक्सेसहरू आएको छ होइन।
यो प्रङ्गो बक्सेसमा चाहिँ हजुरको आइसक्रिमहरू, कोल्ड प्रडक्ट्सहरू त्यो डेलिभर गर्ने कसरी त भन्दाखेरि through our boxes, which helps to manage the temperature. कुनैलाई तातो राख्नुपर्ने होला, कुनैलाई चिसो राख्नुपर्ने होला। तातो त अब तातोसम्म चाहिँ पुगेको छैन, चिसो चाहिँ प्रङ्गो बक्सेसहरू पनि छ। So to enable like हाम्रो चाहिँ लजिस्टिक सर्भिस चाहिँ सबै नै दिन सकौँ भन्ने चाहिँ चाहना हो र त्यतैतिर नै हुन्छ नि बिजनेस पनि त्यही अनुसारले ग्रो गरिरहेको छ। We are trying to bring more business प्रोजेक्ट्सहरू जसले चाहिँ तपाईँहरूलाई, हाम्रो कस्टमर्सहरूलाई, कन्ज्युमर्सहरूलाई चाहिँ हेल्प गरोस् भनेर। So that's how we are different from all the logistic company that exist.
Exactly, एकदम निडी खालको नै सर्भिसेसहरू प्रोभाइड गरिरहनु भएको छ।
हजुर,
Last time I talk with one of my guest regarding अटोमेसनको कुराहरू। अब Nepal is also going beyond the अटोमेसनको पार्टहरूमा चाहिँ होइन, अनि why not like अब लजिस्टिकको कुरामा, सप्लाई चेन्जको कुरामा पनि चाहिँ अलिकति माइन्डसेट चेन्ज गरेर अगाडि बढ्ने भन्ने कुराहरू।
okay, हो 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 हो, ट्रु, हो नि, हो नि,
It's all about like making life easy होइन, लाइफलाई अझै सजिलो बनाऊँ, किनभने 24 घन्टा मात्रै हामीले पाइरहेका छौँ, 25 घन्टा होइन, yeah, sometime it's not enough, exactly.
या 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 हो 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 नि, हो नि। And it's not enough sometimes, yeah, it's not enough.
तर यो 24 घन्टामा पनि we keep on like हुन्छ नि get busy in so many stuff.
हो हो
कतिपय कुराहरू गर्न भइरहेको हुँदैन, पुगाउन भइरहेको हुँदैन, पुग्न के अरे पुग्न पनि भइरहेको हुँदैन।
हो, बेटर definitely.
And so company like yours will always be the first priority भनौँ न।
हजुर, yeah, I hope we are being able to हुन्छ नि केटर that service पनि।
जस्तो
I hope we are doing good. Yeah,
Supply chain के एउटा पाटो पनि हो खासमा चाहिँ होइन। अनि सप्लाई चेन भनेको limited to just logistic deliverance मात्रै पनि हुँदैन, त्यसमा धेरै अरू कुराहरू पनि पर्छ होइन।
हजुर हजुर, हो हो हो
जस्तै लाइक you said अब के अरे सामान एउटा ठाउँबाट अर्को ठाउँमा पुगाउने भन्ने कुराहरूमा not only that, कतिपय कन्टेक्समा यो अल्सो के भन्छ, people also wanted to get delivered नि त।
हो हो हो,
भन्नको मतलब चाहिँ म कहीँ गइरहेको छु, म अड्किएँ होइन, अब I need service, अब there is no any options के, अब त्यो पार्टमा चाहिँ अब के गर्ने भन्ने खालको क्वेसन पनि आइदिन्छ।
या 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 या, हो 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 हो, definitely.
उपायले त्यस्तो कुराहरूमा चाहिँ केही कन्सर्न राखेको छैन
In terms of like carrying people भन्नु खोज्नु भएको कि?
क्यारिङ पिपल अथवा त्यो ट्रान्सपोर्टेसनको कुराहरूमा?
अहिले चाहिँ हामीहरू त्यतातिर छैनौँ, किनभने see, that option I think अब चाहिँ हाम्रोमा यो राइड सेयरिङ एपहरू there are like multiple होइन, तर स्टिल डेलिभरी कम्पनीजहरू, लजिस्टिक्स कम्पनीजहरूको जुन चाहिँ यो आउटसोर्स गर्नेवाला कम्पनीजहरू त्यो पनि टन्नै छ, तर it's about quality क्या।
छैन है। ए ओके,
At the end of the day तपाईँले राइड सेयरिङै चुज गरिरहनु भएको छ भने पनि you would want to feel secured, you would want to feel कि okay, if I use this app or if I use this service, I want to be from one place to another place safely भन्ने हो नि त।
exactly.
सो उपायले पनि त्यतातिर चाहिँ सोचेको छ, तर ट्रान्सपोर्टेसन वाइज चाहिँ हामीहरू I don't think will do it at अहिलेको लागि चाहिँ हामी we will stick to delivery, we will stick to logistics. तर लजिस्टिक्समा पनि तपाईँको जस्तै कि अहिलेको लागि हाम्रो बाइक होइन, हाम्रो डेलिभरी भ्यान्सहरू, टाटाको गाडीहरू is there होइन। अब we are slightly emerging भनौँ न, इमर्ज नै भनौँ टुवर्ड्स ट्रकहरू पनि, हाम्रो ट्रकहरू पनि अलरेडी आइसकेको छ। मेबी फ्युचरमा if everything goes well, touch wood, हामीहरूले चाहिँ हुन्छ नि इन्टरनेसनल डेलिभरिजहरू पनि गर्ने त्यो चाहिँ डेफिनेटली छ, बट ट्रान्सपोर्टेसन अहिलेको लागि चाहिँ नछुने होला। हजुर
ए ओके। अनि हाउ के भन्छ, is it like एकदमै ट्र्याकेबल, लाइक हुन्छ नि जस्तै मैले सामान पठाउँदैछु भने त्यो सामान कहाँ पुग्यो त भन्ने खालको त्यो एकदम त्यो जिपिएस ट्र्याकिङको सिस्टमहरू पनि त्यसमा छ कि?
हजुर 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 हजुर, एकदमै सुपर ट्र्याकेबल। तपाईँको not just यहाँ नै इन्टरसिटी, इन्ट्रासिटीमा मात्रै होइन, इभन इन्टरसिटीको लागि पनि we are trying to make it more convenient for the customers क्या। सो हाम्रोमा चाहिँ we have collaborated with Sipradi, अनि सिप्रदीको चाहिँ हजुरको लोकन एप भन्ने एउटा चाहिँ सिस्टम छ होइन। त्यो चाहिँ तपाईँको जस्तै कि अहिले तपाईँले ट्रकहरूमा तपाईँले जिपिएस सर्भिस पाउनुहुन्न, त्यो जिपिएस ट्र्याकर पाउनुहुन्न, but with the collaboration we are adding the system in the truck and every four wheelers, two wheelers, sorry, two wheeler पनि भयो, फोर विलर पनि भयो, 12 चक्के गाडीहरूमा पनि हामीहरूले जिपिएसहरू गरिरहेको छौँ। Because हामीहरू पर्सनली कुरा गरेर हुन्छौँ, तर प्रोफेसनली ह्युज ह्युज टन्सको गाडीहरूमा that needs to be tracked, right?
Exactly.
So हाम्रो मेन मोटिभ भनेको, उपायको मेन मोटिभ भनेको चाहिँ to bring that system in logistic service हो, be it like through alliances होला, through bringing them under our umbrella होला, but basically to systematize the logistics that exists, the logistics service that exists in Nepal. So that's where we are heading, and that's what we intend to do in the coming days.
Okay, so much clear about Upaya, होइन?
हजुर।
Okay, so I get to review your profile, होइन, अनि I get to know पनि like you work in different different organization, एकदम राम्रो राम्रो कम्पनीमा काम गर्नुभएको छ, विशाल ग्रुप, अल्फाबिटा भयो होइन, and then also you work in Green थिकमा पनि होइन।
okay. हजुर। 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 या।
सो I don't like अब यो सोद्धाखेरि मिल्छ मिल्दैन, but then again I wanted to ask like past companies र अहिले उपायमा काम गर्दै हुनुहुन्छ, so what the major differences you found?
हजुर। Okay, so I just take like मेरो एकदम इन्ट्रेस्टिङ छ क्या the whole experience that I had होइन। So Green Tick is my third company, तर प्रोफेसनल्ली थर्ड कम्पनी खासमा ग्रिन टिक हो। त्योभन्दा अगाडि I used to work in a jewellery shop के। So where I sold like if you go in New Road, you will see the sales गर्लहरू जो चाहिँ तपाईँको ज्वेलरी लगाएर हुन्छ नि, त्यो सेल्स पिचिङहरू गरेर हुन्छ। That's when my career started, to be exact खासमा चाहिँ। अनि त्यसपछि I also counsel students के। अनि but the company does not exist at the moment, so it's no use of writing those भनेर चाहिँ मैले लिङ्कडिनमा मेन्सन गरेको छैन होइन। अनि त्यसपछि ग्रिन टिक भयो, अल्फा बिटा भयो, विशाल ग्रुप र अहिले उपाय होइन। So it's a very different, but thank God all those things happened, all the companies happened भन्छु म चाहिँ, because I got to connect the dots क्या। जस्तै कि मैले सेल्समा काम गरेको छु, that's where I learn about negotiation. Okay, ल नेगोसिएसन यस्तो हुँदो रहेछ। That's when I learn about negotiation skills. मैले काउन्सिलिङ गरेँ, त्यहाँ मेरो कम्युनिकेसन स्किल्सहरू बुस्ट भइहाल्यो, because I have to talk repeatedly about the same thing. अनि एनर्जीदेखि लिएर कुन टोनमा बोल्नेदेखि लिएर कसरी कन्भिन्स हुन्छदेखि लिएर, counselling is a गाह्रो थिङ टु do खासमा चाहिँ होइन, to change the mind completely.
Exactly.
अनि हाम्रो सर्भिस पनि ल लिनुहोस् न त भन्नु is a task. So yeah, of course.
I can relate to पार्टमा।
So that अनि then Green Tick happened. Green टिकमा चाहिँ I started as a documentation officer हुन्छ नि, हाम्रो आइएसओको कम्पनी, आइएसओहरू रेजिस्टर गराउने कम्पनी। अनि त्यहाँबाट त्यो थियो, plus digital marketing. I was looking after the Facebook page. भर्खर फेसबुक, ए ओके, डिजिटल मार्केटिङ भनेको यो हो भनेर अन्डरस्ट्यान्ड भइरहेको थियो मार्केटमा। It was back in 2015-16को time होला। सो त्यो अनि अल्फा बिटामा I was the only HR person there. अनि ग्रिन टिकमा पनि, Green Tick is when I discovered, okay, HR is something that I might be able to be good in भन्ने हिसाबले होइन। सो त्यहाँबाट मैले चाहिँ मेरो एचआरको जर्नी स्टार्ट गरेँ। अनि how is it different भन्दाखेरि चाहिँ every company has its own environment, every company has its own way of working things, own people, own set of mind, own vision, right? So similar चाहिँ एनर्जी नै पाएको छु, डिफ्रेन्ट चाहिँ फेरि एनर्जी नै पाएको छु क्या। जस्तै कि ग्रिन टिकको त्यो एनर्जी त्यो टाइममा एकदम रेलेभेन्ट थियो मेरो लागि। अल्फा बिटाको energy was like fabulous. International मान्छेहरू भेटिरहेको हुन्थे, कुराहरू गरेर हुन्थ्यो, स्टुडेन्ट्सहरू भेटिरहेको हुन्थ्यो। The energy, the fresh energy that you get to witness कलेजेसहरूमा देख्नुहुन्छ नि, it's somewhere like that होइन।
Exactly, yeah.
क्लासेसहरू भइरहेको हुन्थ्यो, टिचर्सहरू भइरहेको हुन्थ्यो। सो that भयो। अनि त्यसपछि चाहिँ UDN, Vishal Group is a company where I got to see कि ओके, कर्पोरेट ट्रेडिङ कल्चर भनेको चाहिँ यस्तो हुन्छ है भनेर। एन्ड then came Upaya. So Upaya was like एकदमै सुरुमा त I got like, what is happening in this company भनेर, because विशाल ग्रुपमा एउटा क्युबिकलमा बसेर आफ्नो काम 9 to 5 गर, 9 to 5:30 काम गर, आफ्नो काम सकाऊ, then go home, do your thing हुन्थ्यो। उपायमा the energy is so crazy होइन। तपाईँको people work from 7 to 7, if need be 7 to 12 पनि समटाइम्स होइन। यो चाहिँ एकदम not in a unhealthy manner definitely, but the energy, I mean, they are here to do something भन्ने नै energy is something that I got to witness क्या। अनि त्यसमा चाहिँ त्यो नै I think that is driving me हुन्छ नि टुवर्ड्स my मेरो कसरी ल मैले के चाहिँ गर्नु मिल्छ त, मेरो के हो त, नेक्स्ट के हो त भन्ने उहाँहरूको एनर्जी, उहाँहरूको प्यासन टुवर्ड्स डुइङ थिङ्स हो क्या। So that is really really amazing at Upaya. अनि उपायको माहौल हुन्छ नि, उपायको people in a sense कि कहिलेकाहीँ कुनै कुनै कम्पनीजहरूमा कस्तो नेचर हुन्छ भने नि सिकाउनु पऱ्यो भने गाह्रो मानिदिन्छ कि, But नयाँ मान्छेहरूलाई त्यो एकदमै धेरै गाह्रो हुन्छ कि।
Exactly.
त्यो भइसकेपछि उहाँहरू welcome feel हुँदैन भनेदेखि उपायमा I got connected like that क्या। Everyone was so friendly, everyone was so welcoming. They usually I approach people के, वेन एभर जोसँग पनि एउटा आइस ब्रेकरवाला पार्टमा चाहिँ मैले गरेर हुन्थ्यो भनेदेखि that part was taken from me के। People were approaching me and talking, and they have this transparent, they are very accepting towards new people थियो। सो अनि द्याट मैले जुन चाहिँ त्यो विशाल ग्रुपमा एउटा कर्पोरेट कल्चर हेरेको थिएँ, I had to unlearn so many things क्या, अनि again relearn so many things के, बुझ्नुभयो? सो त्यो अनलर्निङवाला नै फेज नै त्यो कस्तो इन्ट्रेस्टिङ भयो क्या मेरो लागि, because A, creating a department is already a task, B, there are already a people who are doing things in a आफ्नै वेमा, अनि त्यसलाई सिस्टममा ल्याउनु थियो नि त। सो त्यो सिस्टम is still undergoing, त्यो process is still undergoing, but yeah, it has been interesting.
But then you're enjoying.
Yeah, I'm enjoying that.
Like at what age, like, did you started working?
Best.
Like you work in so many places, I get to know, होइन?
Yeah.
तर तपाईँको काम गर्दाखेरि त्यो पहिलो पहिलो काम गर्दाखेरिको पहिलो उमेर, पहिलो उमेर त नभनौँ, पहिलो काम गर्दाखेरिको उमेर?
हजुर हजुर। I was 19 when I started my career, yeah.
19.
एकदम प्रपरली काम गर्नै स्टार्ट गरेको full time was 19 years old.
So what was your first ever post, like हुन्छ नि, जब पोस्ट भनौँ न?
Job post. I was a sales girl.
त्यो ज्वेलरीवाला अलिक part?
Yeah, ज्वेलरीवाला।
A okay. But then like हुन्छ नि, when you were sharing your के भन्छ, करियर जर्नी, होइन, I relate कि you were work as sales person and completely you change into HR, होइन?
Yeah.
अनि सो यसबाट चाहिँ I have been saying to people like हुन्छ नि, career is something that you can change.
Yeah, definitely.
First you need to analyze yourself, केमा चाहिँ राम्रो छु, होइन?
Yeah.
सो त्यो एनालाइज गरे पछाडि where you wanna see yourself like in the future, कस्तो खालको एक्सपर्ट बन्न चाहन्छ भनेर, होइन?
True. Oh.
Ultimately we are running in the field of expertism नि त।
Yeah. हो नि, हो नि।
अनि स्याक्क I can relate कि I have been telling people like career change गर्न मिल्छ भनेर, होइन?
okay. हजुर हजुर। हो।
लाइक एट that हुन्छ नि, यो के भन्छ, 19वाला age, I guess like you're proceeding your के भन्छ, bachelor.
हजुर। Yeah, I was studying, yeah.
Yeah, you're studying bachelor, होइन?
Yeah.
So you completed business studies पनि, होइन?
हो।
लाइक त्यो टाइममा, like now you're leading a team as a head भएर, होइन?
True. हो।
बट then again त्यो ब्याक इन those days, होइन, It was so एकदमै के भन्छ, गाह्रो खालको दिनहरू पनि थियो।
या। गाह्रो गाह्रो। या।
सो तपाईँको ब्याचलरको दिनमा चाहिँ like how hard it was to score a job or and even इन्टर्नसिपको कुराहरू, किनभने अहिलेको कन्टेक्समा चाहिँ स्टुडेन्ट are like हुन्छ नि, they are suffering इन्टर्नसिपको पार्टहरूमा, होइन?
हजुर। ट्रु।
अनि सफरिङ किन पनि भन्दाखेरि कम्पनी पनि they don't wanted to facilitate 3 महिनाको इन्टर्नसिप, 3 महिना पछाडि they go back to college, some people stays भनेर।
हो। हो।
तर त्यसमा पनि मैले कतिपय कम्पनीहरूको कुराहरू सुनेको छु अनि त्यो देखा पनि छु, होइन?
हो।
कम्पनीहरूले यति मजाले ट्रिट गरेका छन् कि उनीहरूले बरु कलेज छोडेर भए पनि काम गरिरहेछन् कि।
हो। हजुर।
कतिपय स्टुडेन्टहरूले चाहिँ होइन, सर म त कम्पनीमा जाँदै जाँदैन, म सके पनि हुन्थ्यो इन्टर्न भनेर पनि फर्किरहेछन् कि।
ट्रु ट्रु। हो।
So I don't know like how you treat that student र how that student treat your company भन्ने दुइटै कुराले म्याटर चाहिँ गर्छ नै।
Yeah, definitely, definitely.
But then again I wanna know like यो तिम्रो तपाईँको टाइममा चाहिँ like how it was hard to score job र इन्टर्नसिपको कुराहरू कस्तो थियो?
Yeah. हजुर। या। यस्तो थियो। सो मेरो लागि चाहिँ त्यो ब्यालेन्स नै सबैभन्दा डिफिकल्ट थियो क्या। अनि I think स्टुडेन्ट्सहरूलाई पनि अहिलेको scoring is something that I'll touch later, but to balance the life, the study and my job life क्या, it was a task, होइन? बट स्कोरिङ जब त्यो बेलामा हाम्रो पालिमा इन्टर्नसिप त्यति धेरै फ्यान्सी थिङ नै थिएन क्या। To be honest, it was not त्यति धेरै। अब म सेन्ट जेभियर्समा पढाए हो, हाम्रो 4 वर्षमा पनि none of the teachers encourage us to do an internship क्या। अनि sorry, I mean, my teachers, please don't hate me, but it is true, होइन? कतिजना साथीहरू they figured it out आफै नै, अनि they started approaching the institutions क्या। अनि मलाई चाहिँ यो चिजमा चाहिँ because I was working from the first year itself, होइन, फर्स्ट सेकेन्ड इयरमा नै म काम गरिसकेको थिएँ। मैले त्यो इन्टर्नसिपतिर इन्टर्नसिप नै गर्नु परेन कहिले पनि। मैले मेरो लाइफमा इन्टर्नसिपै गरेको छैन, because the concept of internship was not introduced to us, the importance was not shared to us भन्छु म चाहिँ, होइन? अनि कतिपय कलेजेसहरूले अहिले चाहिँ त्यो अडप्ट गर्नु भएको छ। I still don't see my college doing the same thing क्या। अनि it is sad क्या, हुन्छ नि, मेरो फोर्स नै गरेर, जस्तै कि अरू इन्स्टिट्युट, अरू कलेजेसहरूमा के छ भनेदेखि they have to have that internship गर्नै पर्छ भन्ने एउटा कम्पल्सन छ नि। That be like जाने गरे पनि एटलिस्ट केही न केही त सिकेर आउँछ नि त। एटलिस्ट म यो कामको लागि होइन नै भनेर पनि त सिकेर आयो नि त, होइन?
Exactly.
तर त्यो एउटा म्यान्डेट गराउनु पर्छ is something that I really see त्यसको इम्पोर्टेन्स भनौँ न। उहाँ त्यो गराउनै पर्छ कि कसै कोही स्टुडेन्टलाई जब गरिरहेछ, let them be, तर इन्टर्नसिप गराउनै पर्छ भन्नेवाला त्यो कन्सेप्ट नै चाहिँ एकचोटि it's high time that they have to do, होइन? अब मेरो पालामा मेरो फेलो स्टुडेन्ट्सहरू they never intern क्या। They literally jumped to the हुन्छ नि work force, like they were full time staff क्या। अब त्यो भइसकेपछि कसरी काम गर्ने, कसरी के गर्ने, कम्प्लिटली नयाँ दुनियाँ छ, कसले कहाँ सोचिरहेछ, के गरिरहेछ, मैले काम कसरी म्यानेज गर्ने, पढाइ कसरी म्यानेज गर्ने भन्ने त त्यो आइडिया नै हुँदैन। So internship is usually a first step, होइन? सो त्यो चिजमा चाहिँ मलाई चाहिँ त्यो अलिकति चित्त नबुझेको part was that, but scoring a job was a difficult thing त्यो बेलामा पनि, अहिले पनि it is not that easy नै नि त, होइन? जब छ, मान्छे छैन खासको खालको इन्भाइरोमेन्ट छ for employers, for employees who are seeking जब भन्यो भने जबै छैन भन्नेवाला माहौल छ, होइन? So scoring a job was मेरो लागि चाहिँ अलिकति आउटस्पोकन भएको भएर कतिपय ठाउँमा whenever I interviewed, I didn't knew things, but I said that I knew things and then I learn क्या, बुझ्नु भएन? त्यस्तो पनि गर्नु परेको थियो to score a job. Imagine how difficult it is, होइन? अनि मलाई चाहिँ I got lucky, मेरो ठ्याक्कै एउटा जब पछि I never had to go through the portals and apply and all those things भनेर। But the case is completely different. अब कुन फिल्ड चुज गर्नुहुन्छ, जस्तै कि ब्याङ्किङमा हो भन्यो भने त्यो रिगरस इन्टरभ्युज, होइन, स्क्रिनिङ प्रोसेस, इक्जाम्स, त्यो प्रोसेस सम्झेर नै मान्छेहरू कतिजना अप्लाई गर्नुहुन्न। एनजिओको त्यस्तै छ, होइन? फिल्ड हेरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, but there were really less amount of students who worked क्या, who worked अनि who interned when I was studying. So त्यो इन्टर्नसिपको नै अब बल्ल म देख्दैछु क्या, त्यो हुन्छ नि, जुन हिसाबले इन्टर्नसिपको कन्सेप्ट इमर्ज भइरहेछ, राम्रो पनि भइरहेछ, अब त्यसको ब्याकल्यासेसहरू पनि छ, होइन? There is a different two side of stories पनि छ। फेरि मलाई चाहिँ सो देख्नेवाला पार्टमा चाहिँ कतिजना स्टुडेन्ट्सहरूले चाहिँ कम्पनीले हामीलाई एकदम एक्सप्लोइट गर्छ भनेर नै भनिरहेछ। अगेन स्टुडेन्ट्सहरूले फेरि के अरे कम्पनीजहरूले चाहिँ उनीहरू सिक्न आएको हो, सिक्नुपर्छ भन्ने कन्सेप्टमा हेरिरहेको हुन्छ, होइन? सो त्यो ब्यालेन्स भनौँ न, त्यो नै अलिकति त्यो कन्सेप्ट नै बुझाएको छैन जस्तो पनि देखिरहेको हुन्छ क्या मैले चाहिँ कतिपय। तर not at the case of Upaya, not in the case of Upaya. उपायमा चाहिँ इन्टर्नसिपको हामीले ठ्याक्कै प्रोजेक्ट्सहरू दिएको हुन्छ र उहाँहरूले त्यो प्रोजेक्ट्समा नै एउटा पर्टिकुलर सुपरभाइजर असाइन्ड हुन्छ। उहाँहरूले नै ग्रुमिङदेखि लिएर त्यो प्रोजेक्टको एन्ड कस्तो भयोदेखि लिएर के के कामहरू पहिल्यै गराउनुदेखि लिएर एभ्रिथिङ is pre determined के, so that whenever someone interns as an intern, they don't have to like be so lost. अनि अनुहार मान्छे हेऱ्यो, उनीहरू भ्याइरहेको हुँदैन, बिजी हुन्छ, यताउति हुन्छ, लस्ट फिल नहोस् भन्ने हिसाबले चाहिँ we try to make things एकदम प्रिडिफाइन्ड वेमा चाहिँ। So touch wood, it's going good अहिलेसम्मलाई हाम्रो इन्टर्नसिप एक्सपिरियन्सहरू बोथ कम्पनी साइड र इन्टर्न्सहरूको साइडमा पनि we are getting positive response, अनि we look forward to have the same, to continue this भनौँ न।
साउन्ड्स एकदमै के अरे फ्रुटफुल खालको पनि, होइन? But then again you said like balancing your studies and job career was एकदमै अलिकति ह्याक्टिक पनि, होइन?
Yeah,
इभन जस्तै अब अहिले like people are getting hectic.
true.
जस्तै मेरो पालोको कुरा गर्नु पर्दा like we are like similar नै हो खासमा चाहिँ, होइन?
हजुर,
म I started working directly नै भन्नुपर्दाखेरि म एसएलसी सकिने बित्तिकै नै मैले काम गर्न थालिसकेको थिएँ कि I used to work as a tutor, होइन?
हो, हजुर, ओके,
त्यो टाइममा त you won't be getting त्यो फ्यान्सीवाला जब नि त थिएन पनि कम्पनी त्यति धेरै, होइन?
पाउँदै पाउँदैन, हजुर, हो,
एन्ड त्यो फ्यान्सीवाला जब गर्नको लागि चाहिँ you have to come inside the valley, होइन? अब म आउट अफ भ्यालीको मान्छे भएकोले गर्दाखेरि जे काम हुन्छ त्यही गर्नुपर्ने हुन्थ्यो।
ट्रु, हजुर, हो,
सो त काम गर्दाखेरि कन्टेक्समा चाहिँ ब्याचलरको लेभलमा इन्टर्न भन्ने नै आएन कि दिमागमा नै। I was working अनि my teachers were aware about like my work पनि, होइन?
Exactly, me too. हो,
सो त्यस्तो आएन। अनि अब रिपोर्टिङहरू गर्दाखेरि चाहिँ कामकै कुराहरू रिपोर्ट गर्दा पनि हुन्छ। त्यहाँदेखि नै होला अहिले पनि मलाई मेरो दिमागमा स्ट्राइक भएको कुरा भनेको चाहिँ even my student comes and asks me for like sir कहीँ इन्टर्नसिप छैन भनेर चाहिँ नि I'm like हुन्छ नि, do you have desirable स्किल्सहरू, तिमीसँग यो स्किल्सहरू छ, कम्युनिकेसन कस्तो छ, कतिको बोल्न सक्छौ, अनि how like हुन्छ फास्ट फरवर्ड you are, तिम्रो एटिट्युडहरू कस्तो छ, सबै कुराहरू मेजर गरेर इफ तिमी क्यापेबल छौ भने त्यो इन्टर्न भनेर त्यो ट्यागमा किन जान्छौ?
या, हो,
If company is offering you a job नै, why you are like just seeking for intern भनेर म आफ्नै स्टुडेन्टहरूलाई पनि गाइड गरिरहेको हुन्छु कि कतिपय कन्टेक्समा।
या, हो,
त्यसमा चाहिँ अब I don't like मैले चाहिँ उनीहरूको भलोको लागि नै भने हो, किनभने भन्दाखेरि चाहिँ अब you know like अब कम्पनीमा इन्टर्न भनेर बोलाइसके पछाडि एक तपाईँ इन्टर्नको हिसाबले ट्रिटमेन्ट हुन्छ, पेमेन्ट पनि त्यही हिसाबले नै हुन्छ, तर काम चाहिँ फुल टाइमको हिसाबले हुन्छ, होइन?
हजुर, होइन, I have a counter, but it's okay.
I'm so sorry like you're representing company, but then again yeah so मैले चाहिँ के अरे स्टुडेन्टको पार्टबाट यसो हेर्दाखेरि चाहिँ कि अनि स्टुडेन्टलाई मैले गाइड म करेक्ट गरेर हुन्थेँ कि बेला बेलामा, इफ तिमीले जब पाउँछौ भने इन्टर्न भनेर चाहिँ नबस, गो फर the job, होइन?
Yeah.
तिमीलाई चित्त बुझ्छ, काम गर्न मनपर्छ, जाऊ काम गर, फुल टाइमै काम गर।
हो, हो,
कलेजको कुराहरू म्यानेजेबल हुन्छ, कलेजको कुरा म्यानेज गर्न सक्छौ।
हो, हो,
Ultimately it's about managing yourself नि त, होइन? कलेजले तिमीलाई म्यानेज गरिदिरहेछ कोर्सहरू, कम्पनीले फ्लेक्सिबिलिटी आवर्स दिइरहेछ भने अब अल्टिमेटली कसले चाहिँ म्यानेज गर्दाखेरि आफूले आफूले आफूलाई म्यानेज गर्नु पऱ्यो, होइन?
या, आफूलाई डेफिनेटली, डेफिनेटली हो, हजुर,
सो त्यसरी मैले गाइड गरेर हुन्छु कि अब अहिलेको सिनारीमा हेर्नु भने इन्टर्न भन्ने त्यो वर्ड यति फ्यान्सी भइसकेको छ कि, होइन, अब everyone wants to go for intern यता अल भन्ने कुराहरू कि।
हो,
अनि कम्पनीको के अरे पार्टबाट पनि त्यो गुनासो राख्नु एकदमै जायज लाग्छ क्या मलाई चाहिँ खासमा चाहिँ।
हो, हो, हो,
अनि के अरे इन्टर्नले छोडेर गयो, काम गर्दैन भने, किनभने this people just focus त्यो टाइटलमा मात्रै, इन्टर्न गर्छ, त्यो सक्यो भनेर, होइन?
हो, true, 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 true,
so यो पोडकास्टबाट like I also wanted to share message towards the graduates अथवा job seekers who are looking forward for any job, होइन?
yeah, हो,
बी फोकस, होइन?
या,
म पार्टिकुलर यो काम गर्छु, छोडिदिन्छु होइन कि त्यो कामबाट के सिक्छु।
हो,
अघि लाइक you rightly shed, होइन, एटलिस्ट त्यो आफूलाई म्याचेबल जब नभए पनि at least you get the experience नि त, and you get to know like okay, यो पार्ट चाहिँ, यो खालको काम चाहिँ मलाई हुँदैन रहेछ है भनेर।
या, true, true, हुँदैन भनेर, हो,
एन्ड then you can त्यतिखेर you can change your करियरको प्याटर्नहरू, होइन?
या, डेफिनेटली, डेफिनेटली,
त्यो 5-6 वर्ष काम गरेर अन्तिममा चेन्ज गर्नुभन्दा 3 महिनाको ड्युरेसनमा you get to know नि त।
हो, या, डेफिनेटली, हो, हो,
सो त्यसो गर्दा चाहिँ बेस्ट पनि हुन्छ भन्ने कुराहरू, होइन? So balancing your career and study was hard. अब इभन अहिलेको कन्टेक्समा student are getting so hard त्यो पार्टमा पनि, होइन?
या, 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 या,
हुन त अलरेडी you said उपायमा फ्लेक्सिबिलिटी छ भनेर, होइन?
छ, डेफिनेटली छ, या,
कलेजमा पनि त्यो फ्लेक्सिबिलिटीको कुराहरू छ, होइन?
हो, हो,
बट then again कतिपयले ब्यालेन्स गरिरहेछन्, कतिपयले ब्यालेन्स गरिरहेको छैनन्, होइन?
हो,
सो नगरिरहेकोहरूलाई अथवा गरिरहेकोहरूलाई चाहिँ what might be the message you wanted to give?
Okay, so गरिरहेकोलाई चाहिँ कुडोस, होइन, because I mean it's a task नै टु अन्डरस्ट्यान्ड कि कुन चिजलाई रुटिन बनाउने हो नि त। टाइम म्यानेजमेन्ट यो चिजमा, जस्तै कि यति टाइमसम्म, जस्तै कि मेरो केसमा म बिहानको 5:30 बजे मेरो कलेजको लागि निस्किसक्थेँ क्या। बिहानको अँध्यारो 5:30 बजेदेखि म बेलुका 8:30 बजीसम्म युज टु बी, बल्ल म 8:30 बजे घर पुगेर then I had to like do my things हुन्छ नि, असाइनमेन्ट होला, पढ्नुपर्ने होला, भोलिपल्ट इक्जामहरू भइरहेको हुन्थ्यो, होइन? त्यो पनि गऱ्यो, इक्जाम लिभहरूको वाला नि कुरा थियो। त्यही हजुरले भन्नुभएको जस्तै गरिरहेकोहरूलाई चाहिँ कुडोज, because they उनीहरूलाई त्यो चिजको बानी पनि भइसकेको हुन्छ कि ओके, सो मैले यति पढ्दाखेरि मैले पहिल्यैदेखि यति टाइममा प्रिपेयर गरेँ भने चाहिँ म मेरो इक्जाम्सहरू यसरी गर्न सक्छु, अरू मेरो असाइनमेन्टको लागि डेडलाइन छ भने यो यो पोर्सन्सहरू चाहिँ म यसरी गर्छु, I will not procrastinate भनेर। सी, नगरिरहेकोहरूको चाहिँ किन नगरिरहेछ भने, गाह्रो कहाँ भइरहेछ भनेदेखि उहाँहरूलाई आज नगरी भोलि गर्दा नि हुन्छ नि त भन्ने एउटा काहीँ न काहीँ त्यो छ क्या, सबकन्सियसली it's there क्या। अनि जबसम्म त्यो हुन्छ नि हामीहरूको ब्यालेन्स त्यो लाइफ, जस्तो कि हामीहरू बुकै पढ्ने बेला मैले भने म I study book भनेर मैले इफ 10 पेज पढ्छु भनेपछि त्यो 10 पेज पढ्नै पर्छ भने determination is required to balance the life क्या, to balance the work life and your personal life. हजुरको पर्सनल लाइफ छ, मेरो पर्सनल लाइफ छ। हामीहरूले सधैँ कुनै पनि कम्पनीले, ल मलाई सायद भन्ला पनि कुनै कम्पनीजहरूले, तर सबै कम्पनीजहरूले पुरै तिमी 24 घन्टा मलाई देऊ भन्दैन, होइन? 8 घन्टा देऊ, 8 घन्टामा बी एफिसियन्ट, बी एकदमै do your thing, मजाले गर। If need be भन्यो भने कहिलेकाहीँ एक्सटेन्ड गर्ने नै सिचुएसन छ, त्यस्तै छ भन्यो भने मात्रै हो, अदरवाइज do your thing नै भन्ने एटिट्युड हुन्छ नि त कम्पनीको। बट कहाँ चाहिँ ल्याकिङ हुन्छ भन्दाखेरि आज गर्दिनँ भोलि गर्छु, भोलि गर्दिनँ पर्सि गर्छु भन्नेवाला चिज, डिसब्यालेन्स is the everything क्या। अनि हामीहरूलाई चाहिँ के पनि हुन्छ भनेदेखि हामीहरूको कम्फर्ट जोनभन्दा हामीहरू बाहिर जान खोजेनौँ भने हाम्रो त्यो ब्यालेन्स बिग्रिहाल्छ क्या। अनि ब्यालेन्सिङ भनेको नै कम्फर्ट जोनमा बस्नै नमिल्ने चिज हो क्या। जस्तै कि हामीहरू कति चिज तपाईँले पर्सनल आफ्नो सेक्रिफाइस गर्नुभएको छ होला, because professional लाइफमा तपाईँको त्यहाँ निड देख्नु भएको छ। कहिलेकाहीँ हामीहरूले पर्सनल लाइफ हाम्रो ब्यालेन्स गर्नुको लागि professionally okay I'm taking this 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 kind of leave because I'm needed there भनेर भनेर हुन्छौँ नि त। तर त्यो चिज चाहिँ कुनै पनि थर्ड मान्छेले आएर भन्दैन क्या हामीलाई, यो हामीले नै डिटर्माइन गर्नुपर्ने चिज हो नि त। So whoever is having a hard time, please, it's a so there something going off नै भन्छु क्या। अब तपाईँहरू either you guys are too comfortable and you don't want to get out of that comfort zone, or you are not making a routine, or you are not determined to balance it out नै क्या। त्यो डेडिकेसनै छैन भने त केही हुँदै हुँदैन, त्यो टचै गर्न सकिएन नि त।
Exactly.
So that dedication चाहिँ एकदम completely require, even if you are interning नै भनौँ न। सो अघिको हजुरको इन्टर्नसिपवाला पोइन्टमा चाहिँ मलाई जस्ट के भन्नु मन थियो भनेदेखि, सी, इन्टर्नसिपलाई चाहिँ it's not a negative thing. हजुरले नै भन्नुभएको छ, मैले नै त्यही भनिरहेको छु, it's not a negative thing. Some companies exploit the people who interns with them.
कुन सेन्समा भनेदेखि मलाई यस्तो स्याड भएको मोमेन्ट पनि छ क्या। म एउटा ब्याङ्कमा मेरो चेकबुक लिन गएको थिएँ, त्यहाँ there was this guy, अनि रिसेप्सनको लेडी, कस्टमर केयरको लेडी हुनुहुन्थ्यो। The guy was just doing like stapler लगाउने, लेख्ने क्या। अनि सो म पहिला मेरो गर्न गएँ, अनि त्यो फर्म्सहरू फिल आउट गर्नु गएँ। म फेरि थर्ड डे गएँ, he was doing the same exact thing क्या। अनि अब त त्यो त उसले त बाई चोइस नै त्यो उसले गर्न कन्टिन्यू गर्न थाल्यो नि त। अनि विथ the expectations के, okay, I am learning things भनेर के। स्टेपलर लाउन त आउँथ्यो होला नि त पहिल्यैदेखि, why are you being like हुन्छ नि, आफूले आफूलाई त्यो प्लेसमा किन राखिरहेछौ होइन?
Exactly.
के छ र त्यस्तो खत्रै चिज जुन चाहिँ हुन्छ नि फाइनेन्सियल इन्स्टिट्युसनहरूले दिने? मलाई फाइनेन्सियल इन्स्टिट्युसनको, सरी टु से, तर एकदम मन नपर्ने चिज भनेको चाहिँ फोटोकपिजहरूमा एकदम लिमिट गर्ने क्या। त्यो त लर्न कहाँसम्म गर्ने त, कति गर्ने त? म एक दिन सिक्छु फोटोकपी गर्न, नेक्स्ट दिन त मलाई आइसक्छ त्यो चिज होइन। अलि एकदम धेरै एक्सपोजर्स क्लाइन्टहरूलाई, कस्टमर्सहरूलाई भेट्ने हुन्छ, तर लाइक ल तिमीले यो गरेको छौ, यो तिमीले पहिला तिमी यस्तो थियौ, तिम्रो इम्प्रुभमेन्ट यहाँ भएको छ, तिम्रो यो स्किल चाहिँ यहाँ युटिलाइज गर भन्ने हिसाबको त्यो गाइड गर्ने नै हुँदैन कि। If you can not guide the interns, don't hire them के, because they are seeking that guidance, they want to learn नि त होइन।
Exactly.
अनि they don't get to do that होइन। फोटोकपीहरू यताउति कतिपयजना मेरोमा आउनु पनि भएको छ वेयर they said कि I don't want to work in bank because मेरो internship experience was so bad क्या होइन। They had this different imagination and then they landed up doing photocopies and documentations क्या। अनि गो अबभ एन्ड बियोन्डमा त they would seek for startup companies where they can learn and grow and emerge हो नि त। सो कतिपय हामीहरूलाई भेट्न आउँदाखेरि पनि ब्याङ्कमा किन गएनौ नि त if you've studied finance and everything भनेर सोद्धाखेरि चाहिँ because I was एकदम मिसयुटिलाइज भनेर भन्नुभएको थियो। अनि त्यो चिज चाहिँ it stayed भनौँ न। बट अगेन कतिजनाले चाहिँ फेरि the money is less, definitely less होइन, तर it's not the major point क्या इन इन्टर्नसिप क्या। The major point is about learning होइन, what you learn matters क्या। किनभने त्यो पछि हो क्या पैसा, लर्न एन्ड अर्न भन्छ नि, रिमुभ the L भन्छ नि।
Exactly.
सो त्यो लर्निङमा फोकस हुनु it's high time क्या, because तपाईँको कलेजको स्टुडेन्टहरू तपाईँलाई they are here and they pay you to learn things हो नि त होइन। त्यो हो नि त कन्सेप्ट त कलेजको।
Exactly.
So when they go outside to work in a company भन्यो भने they earn amount होइन। तर इन्टर्नसिपमा चाहिँ इट्स यहाँको प्र्याक्टिकल, सरी, थ्योरिटिकल नलेज उहाँहरूले इन्टर्नसिप गर्दाखेरि अथवा काम गर्दाखेरि प्र्याक्टिकली युज होस् भन्ने हिसाबले हो नि त। So that should be the major point क्या। स्टाइपेन्ड कम्पनीको यति पे गरिरहेछ should not एकदम पछि सोच्ने कुरा, एकदमै लास्ट लिस्ट सोच भन्छु क्या मैले कति स्टुडेन्ट्सहरूसँग मेरो पर्छ भने कि यो चिजमा क्या, that is the most least thing that you should expect होइन। किनभने राइट कम्पनीज हो भने नि, राइट खालको लर्निङ भइरहेको छ भन्यो भने that should be the major focus point and that is required नै भन्छु म चाहिँ, हुन्छ नि, that should be your priority. त्यो त फर्स्ट एक्सपोजर हो नि त। मेरो एउटा अर्को एउटा इन्सिडेन्ट चाहिँ एड गर्छु, त्यसपछि म internship topic I will try to conclude it.
Sure हुन्छ।
So there was this intern के हु स्टडिड डिएभी कलेजबाट इन्टर्न गर्नुभएको थियो। अनि सी इन्टर्न विथ मी, एकदम यति राम्रो भएको थियो उसको internship. She is one of my sharpest intern क्या, काम यति मजाले गर्थ्यो। अनि लास्टमा चाहिँ तिमीले तिम्रो जुन चाहिँ लर्निङ एक्सपेक्टेसन्स त्यो मिट भयो भनेर भन्यो उसले, भयो भने कस्तो भयो एक्सपिरियन्स, अनि एकदम राम्रो भयो भने अब के गर्छौ त भने म एचआरमा चाहिँ काम गर्दिनँ भने क्या भन्छ नि। सो it's okay क्या। अनि त्यो पार्ट हो क्या, that whole internship help her determine कि okay, this is not my thing भनेर। अनि त्यसपछि चाहिँ this is not the right career for me भनेर then she is doing marketing job and she is doing a fabulous job there क्या।
This is not the right career for me भनेर या।
अनि I'm proud of it क्या, एटलिस्ट एचआरको काम पनि सिकाएको छ, सी नोज कि how things are done भनेर, तर मार्केटिङमा सी is blooming भनेदेखि I mean it's just like connecting the dots क्या। त्यो स्किलहरू चाहिँ काम लाग्यो नि त यहाँ मार्केटिङमा पनि होइन, कम्युनिकेसन काम लाग्ला, पिपल स्किल काम लाग्ला, नेगोसिएसन काम लाग्ला, एनालिटिकल हुन काम लाग्ला।
एक्ज्याक्टली।
सो यस्तो यस्तो चिजहरू चाहिँ कनेक्ट चाहिँ आफैले गर्न सक्नुपर्छ अनि इन्टर्नसिपलाई चाहिँ त्यसरी पनि लिनुपर्छ। चाहिँ something that I would want to share to the students who are seeking internship opportunities. So yeah,
होइन, वेल सेयरिङ यो इन्टर्नसिपवाला एक्सपिरियन्स होइन, सरी, मलाई ठ्याक्कै एकजना सरले भन्नुभएको कुरा पपअप भइरहेको थियो दिमागमा होइन।
हो, हजुर हजुर,
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ लाइक यदि तिमीलाई फोटोकपी गर्न मात्रै लगाउँछ भने पनि इन्टर्नसिप गर भन्नुभएको थियो, होइन? किन गर भन्दाखेरि चाहिँ लाइक you त्यतिखेर चाहिँ not only just doing photocopy and all, you try understanding त्यो प्रिन्टर कुन कम्पनीको, कसरी फङ्सन गर्छ, कस्तो मेटेरियल चाहिँ युज हुन्छ, कलर प्रिन्टिङ हो भने कुन कुन कलर लाग्छ भन्ने खालको कुराहरू, पेपर्स भने A4 size paper, A3 paper, सबै कुराहरू बुझ भन्नुहुन्थ्यो नि। एक प्रकारले त्यो पनि गर्न सकिन्छ नि भन्ने कुरा पनि हो।
True, definitely.
अब मेबी सरले भन्नुभएको सायद मलाई एक हिसाबले चित्त बुझाएको थियो, तर अर्को हिसाबले किन चित्त बुझेन भन्दाखेरि चाहिँ त्यो चाहिँ कलेजले स्पेसलाइज कोर्स भन्दै सेयर गरिरहेको छ नि त।
हो।
अब अहिले त स्पेसलाइज कोर्सहरू नै आउनु थाल्यो, त त्योभन्दा अगाडि पनि लाइक मेजर जेनरल स्पेसलाइज भन्ने त हुन्थ्यो नि।
हो, जेनरली नै पढ्यो। या,
अब कलेजले स्पेसलाइज भने एटलिस्ट दिएको छ भने why not companies also के अरे hire intern in specialize way कि।
एक्ज्याक्टली,
जस्ट इन इक्जाम्पल, यदि मैले फाइनेन्समा के अरे स्पेसलाइज भएको छु भने why not companies like हुन्छ नि hire me as a finance intern, मलाई इन्टर्न भनेर फोटोकपी किन गर्न लाउँछन्, होइन?
हो, higher, हो, एक्ज्याक्टली, हो,
सो त्यहाँनिर स्पेसलाइज वेमा राख्यो भने त at least I get to know फाइनेन्सको depart कस्तो हुन्छ, त्यहाँ कसरी काम गर्दो रहेछन्, होइन?
डेफिनेटली, हो। डकुमेन्टेसन नै त्यहीँको नै सिक्यो भने त्यहाँ काहीँ न काहीँ करियरमा नै काम लाग्यो नि त।
एक्ज्याक्टली।
सो या,
अनि मलाई यो कुरा चाहिँ जस्तै अब IT कम्पनीजहरूमा चाहिँ कुनै कुनै कम्पनीहरूले गर्नुहुन्छ क्या, जस्तै if they are looking for a programmer, प्रोग्रामरमा पनि पाइथन हो भने पाइथन डेभलपर इन्टर्न भनेर खोज्नुहुन्छ कि।
हो, या, हो, पाइथनकै गर्नुहुन्छ। हो,
So that makes more sense नि त, होइन?
अफकोर्स। अनि या,
जस्ट जाने मान्छेलाई पनि स्पेसलाइज वेमा they get to know practical knowledge पनि।
ट्रु। अनि एचआरको मेन काम भनेको right person at the right place हो नि त। सो if you are putting फाइनेन्सको मान्छे अन मार्केटिङ थिङ भन्यो भने how is that right person at the right place क्या, होइन त?
एक्ज्याक्टली।
सो फर्स्टमा नै हामीहरूले अनि ल्याकिङ चिज भनेको चाहिँ त्यो इन्टर्नसिपमा त स्क्रिनिङ नै छैन क्या। जो पनि आउँछ ऱ्यान्डमली आउँछ, ए यहाँ निड छ, यहाँ ग्याप छ, हालिदियो भनेर बिचरा ऊ पनि काँचो काँचो जस्तो हुन्छ, उसलाई गाइड गर्ने पनि भइरहेको हुँदैन, यता काम पनि भइरहेको हुँदैन, त्यहाँ भइसक्यो क्या already huge major chunk of gap क्या। सो स्क्रिनिङ पनि त होस् न एक लट त, होइन? उसले पनि कम्पनी चिनोस्, हामीले पनि उहाँलाई चिनोस् भनेर चाहिँ हाम्रोमा चाहिँ इन्टर्नसिपमा चाहिँ they are इन्टरभ्युड है। हामी चाहिँ we interview our interns as well to understand their expectations, learning wise एक्सपेक्टेसन्सहरू के छ, कस्तो खालको माहौल खोजिरहेछ। कोही कोही एकदम कर्पोरेट माहौल खोजिरहेछ भने Upaya might not be the place because we sit in an open culture, we have a open work space, होइन, where everyone is talking to everyone and we still have to focus on things हुन्छ नि। So that might not work out. अनि त्यो भएर चाहिँ इन्टरभ्यू भनेको लिनुपर्छ दिनुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ we intern everyone के, we interview everyone, इन्टर्न्सहरू पनि, because त्यही right person at the right place गर्नुको लागि त थाहा त पाउनु पऱ्यो नि। ए Devesh is good in communication, he might be in customer रिलेसनमा, he might boom है भन्ने हिसाबले त, ब्लुम है भन्ने हिसाबले त त्यो त मैले डिटर्माइन गर्न पाएँ नि त through our interviews, through our screening process, right?
Exactly.
So त्यो चाहिँ अब एचआरले अलिकति अब गरिरहनु भएको छ भने त कुडोज, गरिरहनु भएको छैन भने चाहिँ please do at least interview your interns as well, because they also get to experience the interview क्या, के के क्वेसन सोध्दो रहेछ त, कस्तो हुँदो रहेछ त इन्टर्नसिप एक्सपिरियन्स, होइन? त्यो पनि सरी इन्टरभ्यू एक्सपिरियन्स भन्ने नि आइडिया त पायो नि त, एटलिस्ट सेलेक्टै भयो नि नभए पनि के छ त, एटलिस्ट एक्सपिरियन्स त भयो नि त भन्ने हिसाबले।
Exactly.
So please do that if you're not doing it. मलाई त अब अरू कम्पनीले के गरिरहेको छ चाहिँ थाहा भएन, so just wanted to share it क्या। अनि कति कम्पनीजहरूले नगरेको भएर नि मैले चाहिँ I'm just bringing out this in the public कि इन्टरभ्यू एभ्री वान के, यो दिदीदेखि लिएर तपाईँको इन्टर्नदेखि लिएर फुल टाइमर्सहरू नै हामीले कम्पनी माहौल इन्भाइरोमेन्ट भन्छौँ नि, खासमा सबैजना इन्भाइरोमेन्ट हो क्या। हामीहरू इन्भाइरोमेन्ट हो, म इन्भाइरोमेन्ट हो फर उपाय, तपाईँ इन्भाइरोमेन्ट हो for Sunway College, right? So हामीहरूले नै त्यो माहौल ल्याउने हो, त्यो इन्भाइरोमेन्ट ल्याउने हो, त्यो बिहेभियर ल्याउने हो नि त।
Exactly. हो, मैले
So yeah,
sorry to interrupt होइन, मैले जस्तै ठ्याक्कै भन्दाखेरि नै याद भएको कुरा चाहिँ कम्पनी तब राम्रो हुन्छ जब त्यहाँको काम गर्ने इम्प्लोइ राम्रो हुन्छ कि इम्प्लोइ त्यो लाइक you said इन्भाइरोमेन्टको कुराहरू।
no worries, no worries. हजुर, एक्ज्याक्टली, या, हो,
सो त्यो इम्प्लोइले जब त्यो इन्भाइरोमेन्ट त्यो राम्रो लेभलको पाइन्छ तब मात्रै त्यो कम्पनी राम्रो बन्ने हो कि।
डेफिनेटली, डेफिनेटली हो, हुँदैन त्यो मान्छेले राम्रो बनाउनु।
कुनै पनि कम्पनी राम्रो नराम्रो बन्ने हुँदैन, त्यहाँ काम गर्ने मान्छेले।
Yeah, it's always that.
या Exactly. त्यसै इन्टर्नकै कुरा गर्नु पर्दाखेरि चाहिँ अनि टेक this voice in एकदमै लाउड लाउड way पनि, किनभने this is the message for all the job seekers and all the के भन्छ graduates who will be going for interns अथवा जब प्लेसमेन्टको कुराहरूमा, होइन?
Yeah,
जस्तै हाम्रो पालोमा त we are forced to do work, होइन? त्यतिखेर केही स्पेसलाइज भन्ने छैन, अप्सनै छैन, पैसा पनि चाहिएको छ, काम गर्नै परेको छ।
अप्सनै छैन, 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 पऱ्यो, हो,
So like you started as a sales भनेपछि मैले पनि एज अ लाइक हुन्छ नि टिचिङ अथवा हुन्छ नि त्यही खालको कामहरू गरेर अगाडि बढायो कि। And now I'm in this level भने पछाडि अहिले आएर I'm specialise भनेर भन्न मिल्छ, किनभने back in those days like I used to work different stuff, होइन?
true,
तर अब अहिलेको कन्टेक्समा चाहिँ Courses are specialized, companies are also hiring specialized people भनेपछि Why like हुन्छ नि, you go jump and do work different level होइन, पछि गएर ए मेरो त करियरै मिलेन भनेर किन भन्ने भन्ने खालको।
Yeah. Oh, absolutely. Yeah. Oh, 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 oh.
So this message is to all the job seekers and all the graduates होइन, try investing yourself within यो के अरे तपाईँको टाइम एन्ड अल आफूलाई इन्भेस्ट गर्नुहोस्, ट्राई अन्डरस्ट्यान्डिङ अनि आफ्नो स्पेसलाइज त्यो केमा छ त्यही हिसाबले अगाडि बढ्दा बेस्ट हुन्छ भन्ने खालको मेसेज।
Oh, definitely. Yeah. Oh, oh.
सो यस, इन्टर्नको हामीले धेरै कुरा गरिसक्यौँ होइन।
हजुर हजुर हजुर।
सो डेफिनेटली अहिलेको के भन्छ जब मार्केट हेर्ने हो भने it's so tough होइन। इभन अब I don't like भर्खर रिसेन्टली इलेक्सन भएको छ अनि तर this days like people's mindset has been change, अब चाहिँ केही राम्रो होला कि भन्ने खालको त्यो भइरहेको दिमागमा आइरहेको छ नि त होइन।
हो
एन्ड इभन राम्रोहरू पनि गरिरहेछन् जो चाहिँ इलेक्सनमा आएर अगाडि बढाएछन्।
हो हो, डेफिनेटली।
अब त्यही सिनेरियोलाई हेर्ने हो भने मेबी अब अपकमिङ फ्युचर जब मार्केट पनि एकदमै राम्रो हुन्छ, we get to get peoples as per our desire भन्ने कुराहरू होइन।
हो। Yeah. True.
जस्तै उपायको लागि चाहिँ अब अहिले जब मार्केटको कुरा गर्नु पर्दाखेरि चाहिँ how hard it is for you people like to के भन्छ get the candidates as per your रिक्वायरमेन्ट्सहरू?
So see, it's not hard in a way कि हामीहरूलाई पुल चाहिँ आउँछ, तर त्यो पुलबाट पनि हाम्रो it's never about the quantity कि it has never been about the quantity, it's about quality. मलाई टेकमा चाहिँ because we are not a tech company, we are a tech enable logistics company अलिकति, because अहिलेको आइटीको माहौल, टेकको माहौल, टेक कम्पनीजहरूले हायर गर्नेमा, जस्तै कि तपाईँको स्टुडेन्ट्सहरू पनि भोलि पर्सि "Where do you want to work?" भनेर तपाईँले बिएससी आइटीहरूको सोध्नुभयो भने चाहिँ they would want to work in a tech company क्या।
एक्ज्याक्टली।
अनि मलाई गाह्रो चाहिँ टेकमा हायरिङ छ because we are not एकदम फोकस्ड अन लाइक हाम्रो टेक भनेर कम्प्लिटली एउटा डिपार्टमेन्ट नै छ। We have like developers, इन्जिनियर्सहरू हुनुहुन्छ, सिनियर इन्जिनियर्सहरू हुनुहुन्छ, प्रोजेक्ट म्यानेजर्सहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, but still that pool has been हुन्छ नि, क्रिएटिङ that पुल, त्यो फनल बनाउनुको लागि नै it has been a task, but I'm collaborating with other companies as well who have been helping us from a longest time. अनि त्यो चाहिँ छ। अदर देन that चाहिँ यसो छ, कम्पनीहरू हाम्रोमा नेपालमा लजिस्टिक्स एक्सपर्ट भनेर खासै धेरै मान्छेहरू हुनुहुन्न। कतिजनालाई चाहिँ हाम्रोमा ल्याएर त्यो ग्रुम गराएर हाम्रो माहौलमा भिजाएर ल this is what we do है, these are task है, these are the right skills है, गेन it है भनेर भन्नुपर्ने सिचुएसन छ होइन। सो त्यो भएको भएर चाहिँ टेकमा चाहिँ थोरै difficult, I'm being very honest. अरूमा चाहिँ त्यति धेरै डिफिकल्टी चाहिँ होइन, डेफिनेटली होइन। We also participate in lots of job fair and everything. हामीहरूले चाहिँ हामी पनि एउटा एकदम पोटेन्सियल इम्प्लोयर हो है भनेर चाहिँ रेकगनाइज गराउनु ट्राई गरेर हुन्छ होल my department, HR डिपार्टमेन्टहरूले। So त्यो भएको भएर चाहिँ अरूमा चाहिँ त्यति धेरै गाह्रो चाहिँ छैन। टेकमा चाहिँ it has been a task.
Okay, so भने पछाडि अरू म्यानेजमेन्ट रिक्वायरमेन्ट्सहरू चाहिँ भइरहेछ भनौँ न होइन।
हजुर, कुनै हदसम्म छ हजुर।
जस्तै कलेजको पार्टबाट चाहिँ जस्तै थ्योरिटिकल नलेज भनेर हामीले धेरैचोटि सुनिसक्यौँ, तर इभन लाइक कलेजले त्यो कुरालाई फोकस गरेर चाहिँ प्र्याक्टिकल नलेजहरू पनि दिन थालिसकेको छ होइन।
हो हो, ट्रु ट्रु, हो
Even they provide non credit कोर्सेसहरू जहाँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ट्रेनिङको कुराहरू, प्र्याक्टिकल ट्रेनिङ्सको कुराहरू गरिरहेको हुन्छ होइन। तर त्यो गराएर इन्डस्ट्री रेडी भए तापनि कम्पनीज are still like हुन्छ नि, I don't like they are lacking on selecting ग्रेजुएट्सहरू कि अब अझै like what they want, like एकदम एक्सपिरियन्स नै मान्छे खोजिरहनु भएको छ कि अथवा फ्रेसर्सहरू पनि they can work भन्ने खालको त्यो कन्फिडेन्ट कम्पनीमा भित्रैबाट नआएको हो कि होइन।
हो हो, हजुर,
सो के कुरामा चाहिँ ल्याकिङ भइरहेछ भन्ने कुरा डिस्कसनमा पनि आएको थियो कि एकचोटि।
Okay okay.
So what do say यो पार्टमा चाहिँ?
यस्तो होला है, यो चाहिँ अजम्सन बेसिसमा नै भन्छु यो चिजमा चाहिँ। See, it's not that fresher cannot work के, काहीँ चाहिँ एक्सपर्टिज नै चाहिन्छ क्या, किनभने the pace of work हुन्छ नि। जस्तै कि मेरो कम्पनीमा अहिले we are growing एकदम क्रेजिली क्या, to be honest, touch wood. अनि यति फास्ट पेस छ कि इफ त्यो पेस पक्रिन सकेन भने either he or she or that person breaks out of it or makes out of it वाला सिचुएसन हुन्छ कि एट टाइम्स क्या, because it is on its own speed क्या। If not अस, भोलि अर्कोले आएर के के गरिदिएर हुन्छ नि, लाइक अरू कम्पिटिटर्सहरू आउँछ, ग्र्याब गर्न सक्ने अपर्च्युनिटिज हुन्छ होइन। So many companies might hire experts because they have a particular pace क्या, अनि that they should be able to run क्या। अनि हामीहरूले समटाइम्स if walk गर्ने मान्छे छ, हामी दौडिरहेछ भने त्यो मिलेन क्या, कहाँ त्यो आएर नै हामी चाहिँ उहाँहरू बिचरा लड्नेवाला पार्ट हुन्छ क्या होइन। सो त्यो त बिचरा एज अ इम्प्लोइ उहाँको पनि एक्सपिरियन्स राम्रो भएन, कम्पनीको पनि एक्सपिरियन्स राम्रो भएन। So maybe that's when they required an experienced one, a trained one होइन। फ्रेसर्सहरूलाई सी, it's कसरी, how do I put it, so challenges चाहिँ हामीलाई कस्तो छ भनेदेखि, मैले अघि पनि भनेको थिएँ, इम्प्लोइजहरूलाई हामीलाई ऊ नै छैन, मान्छे नै पाइरहेको छैनौँ भन्नेवाला छ। हाम्रो स्टुडेन्ट्सहरूलाई जो चाहिँ जब सिकर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जबै पाइरहेको छैन भन्ने ग्याप छ क्या। अनि मलाई चाहिँ कति पनि केसेसहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ बोथको एकदम रिजिडनेस हुन्छ नि, बी it like मलाई यस्तै खालको चाहिन्छ, यो भएन भने म गर्दिनँ भन्ने nature could be from, they might have that attitude job seeker wise, company wise पनि सेम क्या। म कम्प्रोमाइजै गर्दिनँ, मलाई यो भनेपछि यही चाहियो होइन, थोरै यताउति म लिँदै लिँदिनँ होइन। अब त्यसपछि त राइट मान्छे थियो होला, इन्ट्रेस्टेड मान्छे थियो होला, गर्न सक्ने मान्छे थियो होला, त्यो ब्यालेन्सै भएन क्या। कोहीले त्यो ग्याप ब्रिजै गर्दैन क्या, त्यो स्टेप नै लिएन। अनि हाम्रो भेकेन्सिजहरू पनि फेरि यति इन्टिमिडेटिङ हुन्छ कि हामीले त्यो सुजमा राखेर आफूले आफूलाई हेर्नै सक्दैन कि। एज एन लाइक जब डिटेल्सहरू articulate this and that भनेर फ्यान्सी वर्डहरू युज गरिदिरहेको हुन्छ, जब सिकर्सहरू टेकन ब्याक हुन्छ कि "Oh my God, this not my thing, I might not be able to do it" भनेर। Put it in a way that people understands भन्छु कि म चाहिँ। कति कम्पनीजहरू make it so complicated, 25वटा जेडीको वाला पार्ट हाले हुन्छ क्या। अनि म स्टिल कति चाहिँ पढिरहेको हुन्छु, but it does not explain my काम क्या। It explains त्यो रेस्पोन्सिबिलिटिज एक्सप्लेन गर्छ होला, मेरो रोल एक्सप्लेनै गर्दैन कि। मेरो इम्पोर्टेन्स चाहिँ एक्सप्लेन गरेन भने म as a job seeker, why would I apply to that company? I don't feel like I will add any value, होइन?
जस्तै अहिले प्रायः धेरैवटा कलेजहरूले इनिसिएट गरिसक्नु भएको छ, थ्योरिटिकल नलेज मात्रै नभइकन प्र्याक्टिकल नलेजको कुराहरू पनि इनिसिएट गर्नुभएको छ कि, जसमा चाहिँ some college are already started like हुन्छ नि गिभिङ प्र्याक्टिकल ट्रेनिङ्सहरू होइन, एज पर their course मोड्युलहरू। कतिले त्यसलाई नन क्रेडिट कोर्स भनेर राख्नुहुन्छ, कतिपयले चाहिँ अब जब रेडी ट्रेनिङहरू पनि दिनुहुन्छ, जसमा चाहिँ विभिन्न कुरा रेज्युमे राइटिङ, इन्टरभ्यू प्रिपेरेसनका कुराहरू सब त्यो ट्रेनिङहरू दिइरहनु पनि भएको छ। बट then again like हुन्छ नि, कलेजले त्यति गरेर इन्डस्ट्री रेडी गर्दा पनि this peoples are not के अरे गेटिङ जब प्लेसमेन्ट कम्पनीजहरूमा। इभन कम्पनीजहरूले पनि ग्रेजुएट्सहरूलाई त्यति के अरे प्रायोरिटी दिइरहनु भएको केसेसहरू पनि हुँदैन होइन। सो उपायमा चाहिँ कस्तो खालको प्रोसेसहरू छ? Like you people like search for एकदमै एक्सपर्ट खालको एक्सपिरियन्सवाला मात्रै कि ग्रेजुएट्सहरूलाई पनि कुनै एउटा जब पोजिसन अभाइलेबल गरेर जब दिन मिल्ने खालको त्यस्तो केही छ कि छैन?
उपायमा चाहिँ यो चिजमा चाहिँ सी, मैले हाम्रोमा चाहिँ टेकमा चाहिँ we need experienced and trained people नै होइन, किनभने tech is something that we can not like हुन्छ नि take chances on, because it's all about app. हाम्रो एपै हुन्छ नि त्यो जाने हिसाबले, हाम्रो एपमा नै केही प्रब्लम इस्युजहरू आउँछ भन्ने हिसाबले चाहिँ हामीहरूले टेकमा चाहिँ usually we hire an experienced trained person नै। अहिले चाहिँ अब हामीहरू we are working on हजुरको फ्लटरमा, नोडहरूमा काम भइरहेको हुन्छ, त्यहाँ एकदम लिमिटेड सोर्सेसहरू छ। सो if नआउने मान्छे भएन भने भनौँ न, हाम्रो अहिले हामीहरूले we are trying to make changes on app नै भन्यो भने त्यो फ्लटरहरू डेभलपमेन्टको नलेजै भएको छैन, एक्सपिरियन्सै भएको छैन, they might not be able to do those things, right? So त्यो भएको भएर चाहिँ टेकमा चाहिँ we tend to hire, like we usually plan to hire an experienced people, at least one इयर्सको चाहिँ एक्सपिरियन्स होस्, सो that त्यो कतिजना हाम्रो सुपरभाइजरलाई नै आइडिया होला, नलेज नहोला, इनडेप्थ नलेज नहोला होइन। हामीलाई नै सुपरभाइजरलाई नै सिकाउनु पर्ने सिचुएसन्स पनि आउन सक्छ, because technical त्यस्तो इभल्भ भइरहन्छ एभ्री डे। त्यो बेसिसमा चाहिँ we try to hire an experienced. Having said that, अब हाम्रो म्यानेजमेन्ट उता चाहिँ it depends on the level. If हामीहरूले एसोसिएट लेभल, एसोसिएट भनेको हाम्रोमा हुन्छ नि भर्खर भर्खर स्टार्ट गरिरहनु भएको भाइ बहिनीहरू हुनुहुन्छ, इफ अब कुन कति छ जब्सहरूको, उहाँहरूको त्यो कामको वेट कति छ, त्यसैको हिसाबले we decide कि whether fresher make sense or not, or like हुन्छ नि एक्सपिरियन्स पिपलै चाहिन्छ भनेर चाहिँ that's the mechanism usually चाहिँ। सो त्यो चाहिँ छ, बट फ्रेसर्सहरूलाई चाहिँ हामीहरूले एकदम हुँदै हुँदैनवाला चाहिँ हुँदैन। डेफिनेटली यस्तो हुन्छ, फ्रेसर्सहरूको वाला पार्टमा पनि whenever they give an interview, whenever they come and express or like share those things, or इन्टरभ्यूमा आउँदाखेरि पनि स्किल्सहरू के के छ चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट त्यो हुन्छ क्या। जस्तै कि म कसैले मलाई हायर गर्नु लागेको छ, म फ्रेसर हो भन्यो भने मेरो स्किल के के हो त? जस्तै कि म कम्युनिकेसनमा राम्रो छु, I might be an asset to your company भन्ने हिसाबले होला। म केही पनि काम गरेको छैन तर मलाई एक्सेलको जे दिनुहुन्छ I do it होइन, म एक्सेलमा अति राम्रो छ, म डेटा म्यानेजमेन्टमा अति राम्रो छ भने that helps us figure out कि ओके यो मान्छे यहाँ ठिक हुन्छ भनेर। म इभेन्टमा अति राम्रो छु भने maybe I could put them on events and क्याम्पेनिङ्सवाला। So यस्तो स्किल्सहरू चाहिँ आफ्नो, ल मलाई यतिसम्म चाहिँ आउँछ, कलेजले मलाई यो यो ट्रेनिङ्सहरू चाहिँ दिनुभएको छ, I might not be an expert but I have these kind of skills चाहिँ भन्न सक्नु चाहिँ पऱ्यो। त्यो चाहिँ is something that we expect के as a employer from the fresher.
म चाहिँ यो चिज सिक्न चाहन्छु, मलाई यो चिजमा तपाईँहरूले सिकाइदिनु भने I will be damn good person, I will be a बवाल भ्याल्यु टु यो कम्पनी भन्यो भने त फ्रेसर्सलाई नै होइन, फ्रेसर्सले नै। जस्तो कि म जब फेयरहरूमा जान्छु नि त, म सनवे कलेजमा नै जब फेयरमा नै आएँ भने पनि यहाँ त मैले सबैजना एक्सपिरियन्स त भेट्दै भेट्दिनँ नि त। What is the thing that I look भन्दाखेरि their attitude, their skills, के चिजमा चाहिँ you want to maybe enhance your skills होला।
Exactly.
मलाई कलेजले यो यो सिकाइसक्यो, ल म यो यो चिज चाहिँ सिक्न चाहन्छु भनेर हामीलाई त्यो हिसाबले पनि हेरिदियो भने maybe we might be able to do it in that way too. तर त्यो बोल्न सक्ने, त्यो भन्न सक्ने एउटा ट्रान्सपेरेन्सी, त्यो चाहिँ definitely is something that I think company seeks. It's not that ठुल्ठुलो कम्पनीहरू पनि हायर्स फ्रेसर्स, जस्तै कि म विशाल ग्रुपमा काम गर्दाखेरि पनि I hired फ्रेसर्सहरू नै होइन। तर एउटा रिक्वेस्ट चाहिँ फ्रेसर्सहरू they start भनौँ, कतिजना चाहिँ फ्रन्ट डेस्कहरूको काम गर्नुहुन्छ, कतिजना चाहिँ तपाईँको सेल्समा नै एकदम सेल्स एसोसिएटमा पनि तपाईँको यो डोर टु डोर सेल्समा नै स्टार्ट गर्नु होला, because their area of interest is sales होइन, डोर टु डोर सेल्समा नै स्टार्ट गर्नुहुन्छ होला।
Exactly.
त्यो चाहिँ त्योभन्दा अपग्रेड गर्ने is something that is their responsibilities क्या। Do you want to stick in the reception and do the same work or do you want to go above and beyond होइन? त्यो चाहिँ त्यो डिटर्मिनेसन चाहिँ चाहिन्छ क्या। मैले वान इयर यो गरिसकेँ, नाउ चाहिँ I have to head on this field है भन्यो भने कम्पनीलाई के हुन्छ थाहा छ? कम्पनीलाई तपाईँलाई एकजना मान्छे आइसकेपछि उसलाई पठाउनै मन लाग्दैन क्या, किनभने कम्पनीको बारे बुझिसकेको हुन्छ, माहौल बुझिसकेको हुन्छ, बिजनेस बुझिसकेको हुन्छ कि। मैले रिसेप्सनै हायर गरेको छु, फर इक्जाम्पल फ्रन्ट डेस्ककै कोही he or she or that person comes in my organization, उसले कम्पनी बुझिसकेको हुन्छ, नेचर बुझिसकेको हुन्छ, कुनै हदसम्म बिजनेस बुझिसकेको हुन्छ, उसको स्किल मलाई थाहा भइसकेको हुन्छ होइन। मैले पनि त म्यापिङ गर्न सक्नु पऱ्यो नि त उसलाई, ल रिसेप्सनमा you have done a good job, now move on to this है भनेर क्या। अनि I am a very selfish person in that manner. म त कम्पनीमा आइसकेपछि चाहिँ हुन्छ नि त्यो मान्छे चाहिँ एटलिस्ट त्यहाँ उसलाई मेक सेन्स गरिरहेको छैन, यो फिल्डै वर्कआउट गरिरहेको छैन भन्यो भने चाहिँ एक्सप्लोरवाला अप्सन चाहिँ स्टिल ओपन चाहिँ राखिदिनुपर्छ कम्पनीजहरूले। It's something that we tend to do and we have done it as well क्या। It's a proud thing that we have been able to give those opportunities inside the company. अनि हाम्रो भ्याल्युज, हाम्रो मान्छेहरू, हाम्रो मिसन्सहरू are still they are doing a fantabulous job के हुन्छ नि, I love it के हुन्छ नि। त्योवाला पार्टमा चाहिँ it's going great नै क्या, because people are not leaving my company. मेरो एट्रिसन एकदमै कम छ, they are making my job easier होइन। सो त्यो पार्टमा चाहिँ त्यो पनि कम्पनीले त्यो अप्सन पनि ओपन चाहिँ राख्नुपर्छ। फ्रेसर्स आइसक्यो, ट्रेन गरिसक्यो, अब नेक्स्ट के हो त भनेर growth planning, succession planning is something that company should take the responsibility. मैले सुरुमा म यसमा बिजी छु भनेर भनिरहेको थिएँ, एकदमै इम्पोर्टेन्ट पार्ट, एकदम एम्फेसिस गर्नुपर्ने part is this as well.
So like you said होइन, के अरे फ्रेसर्सले पनि you can get the higher opportunity भन्ने पार्टमा चाहिँ I want के अरे सेयर एउटा एक्सपिरियन्स जुन चाहिँ प्रायः सेयर गरेर हुन्छ नि। Even I do believe myself के, म सानो लाइक हुन्छ नि when I started working होइन, म त्यो दिमागमा खड्काएको थियो कि माई के भन्छ त्यतिखेरको टाइममा चाहिँ एकजना त्यहाँको सेयर होल्डरले he said like हुन्छ नि, you don't have experience and how can you work भनेर भन्नुभएको थियो। And my answer was like, see, nobody born with so many experience and skills होइन, it's all about learning, relearning and all होइन।
Experience, no one. Yeah. Oh,
सो मैले त्यो कुरा सिधै सेयर होल्डरमा कुरा गरिसके पछाडि अनि त्यसको केही दिन पछाडि चाहिँ they get a call अनि I was like हुन्छ नि kind of like I was into के अरे कम्प्युटरको स्टफ्सहरूमा I was very good at writing and all होइन, अनि they hired me त्यो हिसाबले कि।
हजुर, yeah, okay, हजुर,
But then again I realize in back in mind के चलिरहेको थियो भन्दाखेरि, why not I can be a manager, why not I can be an expert होइन।
definitely, हो,
Ultimately what you need is your work to be done होइन। त्यो work to be डनको लागि I have that skill set भने why you're looking after my experiences, कुन कम्पनीमा काम गरेको छ छैन भनेर होइन।
yeah, हो, true,
So it's all about that mindset and that attitude of doing work, making that work to be happen and that skill set that you are looking forward.
yeah, हो, Yeah, हो,
त्यो छ भने I don't think like फ्रेसरले गएर इन्टर्न अथवा जुनियर लेभलको काम गर्नुपर्छ, म्यानेजर भएर पनि काम गर्न सक्छन्।
गर्नु पर्दैन, हो,
अनि मैले यो जीवन त आफ्नो एक्जाम्पल त भइ नै हाल्यो, प्लस एक्सपिरियन्स त देखा पनि छु कि I call companies for job placement अनि त्यहाँनिर that lady was so confident होइन, स्किल पनि एकदम राम्रो थियो।
देख्यो, हो,
इभन मैले कुरा गर्दाखेरि पनि I was like this lady need to be hired भएको थियो क्या। अनि द्याट एकजना एउटा कम्पनीले, राम्रै कम्पनीले they hired her as a branch manager पनि कि।
हो, yeah, that's amazing, हजुर,
So it's about like how you groom yourself भन्ने कुराहरू जब सेकर अथवा ग्रेजुएट्सहरूको लागि message, how you groom yourself.
yeah, definitely, हो, Yeah,
काम छैन, काम पाउँदैन मात्रै भनेर माइन्डसेट सेट गर्ने कि अथवा म स्किल सेट सेट गर्छु र मेरो माइन्डसेट त्यही हिसाबले चेन्ज गरेर अगाडि आउँछु भन्ने। सो त्यो that really helps भन्ने कुराहरू।
डेफिनेटली,
जस्तै अहिलेको कन्टेक्समा not only graduates and freshers होइन, इभन एक्सपिरियन्सहरू पनि they lack in getting job अपर्च्युनिटिजहरू होइन। लास्ट टाइम पनि कुरा गरिरहेको थियौँ, विभिन्न फ्याक्टर्सहरू छ, जब एनालाइज नगरे हुनसक्छ सायद, आफ्नो प्रोफाइलसँग म्याच हुने खालको त्यो रिक्वायरमेन्ट्सहरू नहुनसक्छ सायद भन्ने कुराहरू, but then again they keep on applying कि त्यस्तो खालको के अरे एक्सपिरियन्सहरू चाहिँ उपायमा have you ever faced or not?
True. Like to be honest, यस्तो एक्सपिरियन्स चाहिँ भएको छैन होइन, तर मैले प्रिभियस मेरो अर्गनाइजेसन्सहरूमा चाहिँ के देखाएको छु भनेदेखि they are seeking jobs but they are not seeking the right jobs नै भन्ने हजुरले नै भन्नुभएको वाला पोइन्ट पनि is that. अनि अर्को भनेको चाहिँ यो मान्छे खतरा गर्न सक्छ भनेर हामीलाई रियलाइजेसन छ, तर उसलाई रियलाइजै छैन क्या त्यो चिजको क्या, हुन्छ नि I can do wonder भन्नेवाला रियलाइजै छैन क्या। अनि हामीहरूको बानी के भन्दाखेरि we do not like हामीलाई चाहिँ एकदम हामीहरू अन्डर एस्टिमेट गरेर हुन्छ नि, लाइक हामीले सक्दैन होला भन्ने चिजमा चाहिँ हाम्रो prior focus, we focus on that के, सक्छु भन्ने हुँदै हुँदैन क्या कहिले पनि। अनि अर्को भनेको चाहिँ मैले एकदम धेरै एक्सपिरियन्स मान्छेहरूले नै जब नपाउने is because they are looking for a very comfortable job. अनि I don't see, मलाई चाहिँ कम्फर्टेबल केही छ जस्तो लाग्दैन होइन। जस्तो कि म एउटै काम गरिरहेको छु, म 5 इयर्समा पनि त्यही काम गरिरहेको छु भन्यो भने it's of no use क्या। I'm at a very comfortable position and I don't want to leave that comfort zone क्या। अनि it's never about that क्या। If you do not decide to take a step ahead of that comfort zone भन्यो भने you will be, तिम्रो स्यालेरी बढ्छ, तपाईँको सिभीमा plus 1 years, like 5 plus 1 years, 6 इयर्सको experience देखिन्छ, तर तिमी स्टिल त्यही पर्सन हो जुन चाहिँ तिमी 5 इयर्स थियो भन्यो भने होइन। के काम त्यो 5 इयर्स आफ्नो इन्भेस्ट, आफ्नो लाइफको 5 इयर्स होइन, it's not a short time or 2 years or 3 or even 1 year क्या, it's a long period of time.
Exactly.
अनि त्यो चिज चाहिँ हामीहरूले मैले कति देखाएको हुन्छु। मलाई एउटा यस्तो इन्सिडेन्ट पनि भएको छ, एकदम एक्सपिरियन्स मान्छे हुनुहुन्थ्यो, she came in an interview, अकाउन्ट्सको इन्टरभ्यूमा आउनुभएको थियो। अनि लाइक स्किल एकदम राइट मान्छे, like okay I was about like I was very positive about her. अनि उहाँले लास्टमा चाहिँ के भन्नुभयो भनेदेखि I might not able to join your company भन्नुभयो। मैले किन भनेको, because I am looking for a job at Balaju area भनेर भने क्या। अनि लाइक अनि वाइ भने because I stay at Balaju area भन्यो भने, अनि like Kathmandu is not about Balaju area sis भनेर भने क्या मैले। लाइक I got like हामीहरू हजुरको मान्छे भनौँ न, हजुर बाहिरबाट भित्र आउनु भएको छ होइन, भ्यालीमा आउनु भएको छ to work, to get that exposure. यहाँ भ्यालीबाट पनि एउटा एरिया खोजिरहेको छ टु वर्क क्या, बालाजुमा अफिस खोजेर होइन कहाँ चाहिँ पुग्छ त त्यो मान्छे, तिम्रो ग्रोथ के हो त त्यसपछि?
Exactly. Exactly.
What if like तिमीलाई भोलि पर्सि सिंहदरबारमा ल काम गर्न आऊ भने would you be comfortable to go in that area भनेर मैले उसलाई सोधेँ। She did not answer. अनि सी डिडन्ट इभन, मैले त्यसपछि I didn't hire her because my office is so not at Balaju and I can not like हुन्छ नि पछि गएर मलाई एकदम टाढा भयो टाढा भयो वाला हुन्छ नि, त्यो वाला नै नआओस् भनेर चाहिँ।
But what she could have added is like I stay बालाजुमा ट्रान्सपोर्टेसनमा के सपोर्ट गर्न सकिन्छ कि?
Yeah, I mean those things क्या, like I will not be able to join.
Yeah.
उसलाई थाहा छ कि interview is at my office होइन, which is at Thapathali होला, थापागाउँ होला होइन, त्यो एरियामा भनेर अफिसै थाहा भइसक्यो, रिसर्चै गरिसक्यो, सबै इन्टरभ्यू नै राम्रो भइरहेको छ that part क्या। अनि उसले त see that person is seeking a comfortable area हो नि त होइन।
Exactly.
अब सबैजनाले त्यो अपर्च्युनिटी पाउनुहुन्न नि त। कतिजना मेरो अफिसमा आजको दिन छ भने सतुङ्गलबाट बाइक चलाएर अफिस आउनुहुन्छ होइन। म पढ्दाखेरि हजुरको धुलीखेलबाट आउँथ्यो बाइक चलाएर बिहान र बेलुका क्या हुन्छ नि, त्यो आउने जाने बाइकबाट कम्प्लिटली त्यो गर्नुहुन्थ्यो क्या। अब त्यो त कम्फर्टेबल भएर त्यही एरियामा नि कलेजेसहरू थियो नि त। If you are seeking a good things भन्यो भने त गो अबभ एन्ड बियोन्ड नि हो नि त।
Exactly.
Balaju एरियामा जागिर दियो भन्छ मलाई त वाट तिमीले त बहिनी गाह्रो हुन्छ है यसरी भनेर I guided her, did everything, but again I don't know what was she thinking. अनि I hope she got job at Balaju though, good things.
यस आफ्नो साइडबाट पनि केही लेभलको कन्ट्रिब्युसन्सहरू त गर्नु आवश्यक छ।
हजुर गर्नुपर्छ डेफिनेटली।
एन्ड Then again like कतिपय कुराहरू already we discuss like comfort जोनमा बसेर केही कुराहरू पनि पाउनेवाला छैन। So you need to initiate yourself भन्ने कुरा, come out from the comfort zone and see yourself, तिमीले भनेको कुरा पायो कि पाएन भने त्यसपछि कुरा हुन्छ।
हो नि, हो हो हो
ओके, सो यो Upaya is having a huge number of data अहिलेको कन्टेक्समा होइन। You have been managing your portfolio, companies पोर्टफोलियोजहरू, क्लाइन्ट पोर्टफोलियोजहरू, इभन कस्टमरको डेटाजहरू पनि होइन।
हजुर हो हो
कतिको के अरे डेटाहरू चाहिँ उपायमा फ्लो भइरहेको हुन्छ त, त्यसलाई कतिको म्यानेजेबल भइरहेको छ भन्ने कुराहरूमा चाहिँ कस्तो छ?
यस्तो छ, हामीसँग it's rightly said, we have like हाम्रो अब कम्पनी नै 4 इयर्स हुन्छ चैतमा, होइन? सो त्यो 4 इयर्सको स्टेक होल्डर्सको सबैको डेटा हामीहरूसँग छ। लास्ट इयर चाहिँ something that we initiated was we need a data analyst है भन्ने चाहिँ रियलाइजेसन भयो, and we hired a data analyst because लास्टमा गएर चाहिँ सबै जे हो त्यही डेटा हो क्या तपाईँको। त्यसले नै स्ट्राटेजिजहरू बिल्डअप गर्नदेखि लिएर, पोलिसिजहरू बिल्डअप गर्नदेखि लिएर, कन्ज्युमर बिहेभियर कस्तो रहेछ त भन्ने डिटर्माइन गर्ने नै त्यो डेटाले हो नि त खासमा। हामीलाई आइडिया हुने नै मेरो लास्ट इयरको रेभेन्यू के थियो, यो इयरको रेभेन्यू के थियो, त्यो मन्थको के थियो, त्यो पर्टिकुलर डेटको रेभेन्यू के थियो, आज के थियो भन्ने त हजुरको डेटाले नै देखाउने हो। That needs to be managed, that needs to be stored and that needs to be analyzed भन्ने पार्ट चाहिँ रियलाइज चाहिँ भइसकेको छ कुनै हदसम्म। तर हामी चाहिँ company do not tend to like manages those datas पनि कतिजनाहरू चाहिँ एकदमै नै हुन्छ, तर so many companies are reactive, we were reactive as well क्या। जस्तै कि हामीहरूलाई केही गर्नु पऱ्यो भने बल्ल हामी डेटा खोताल्छौँ क्या। तर हामीहरूले डेटा भनेको is a proactive, हामीलाई प्रोएक्टिभ बनाउने चिज चाहिँ हाम्रो डेटा हो क्या खासमा। It helps us to be ready about things that is coming भनौँ न फर अस अर लाइक अबको दिनमा के हुन्छ, हाम्रो फ्युचर फोरकास्ट गर्न मिल्ने चिज हो नि त त्यो भनेको। सो त्यो हिसाबले रियलाइजेसन एन्ड म्यानेज चाहिँ हुन्छ नि, we are trying to be more proactive on this part के। एटलिस्ट यो पार्टमा यस्तो हुन्छ, यति बेला हामीलाई सप्लाई एकदम धेरै माग्छ, यति बेलामा हामीलाई यो पुल चाहिन्छ है भन्नेवालासम्म चाहिँ हामीहरूले गर्न चाहिँ अब बिस्तारै बिस्तारै हामी केटर चाहिँ गर्न थाल्यौँ। पहिला त म्यानेजवाला नै पार्ट थियो, because growing कम्पनीमा सबैभन्दा पहिला भनेको स्टेबिलिटी खोज्छौँ, स्टेबिलिटी स्टेबल हुने नै सबैको दौडै त्यही थियो क्या। अब चाहिँ we are managing things out, होइन? सो डेटा वाइज पनि इमर्जिङ नै भन्छु यसमा चाहिँ, तर still so many things to do on this part definitely.
जस्तै मैले किन कुन क्वेसन सोधेको भन्दाखेरि चाहिँ इभन सनवे कलेजको नयाँ degree is completely focus in data science, होइन? ट्रस्ट मी, अबको 2 वर्ष पछाडि, अब अहिले त भन्दैन किनभने भर्खर they are join, होइन, अबको 2 वर्ष पछाडि you will be getting graduates, fresh graduate, होइन, जसले चाहिँ डेटा मजाले म्यानेज गरिदिन सक्छन्।
हजुर हजुर हो हो हजुर हजुर हजुर,
अनि what they just need is they need space, they need अलिकति ग्रुमिङको पार्टहरूमा, they need त्यो कम्पनीको एक्सपोजर्सहरू, but then they will help you to के अरे म्यानेज यो डेटाजहरू, होइन?
definitely डेफिनेटली हो, that's amazing.
सो त्यसमा फ्युचर भएकोले गर्दाखेरि पनि सनवे कलेजले यो डिग्री अनाउन्स गरेको छ, जुन चाहिँ एकदमै राम्रो पार्ट मलाई चाहिँ लागेको छ। Not only like I work in Sunway त्यही भएर चाहिँ मैले तारिफ गरेको त्यो होइन, निडेड पार्ट नै हो।
हजुर, हो, होइन, हो,
जस्तै when I used to work अरू कम्पनीजहरूमा चाहिँ, होइन, इभन अहिले आफ्नै कम्पनीमा पनि के भन्छ डेटाहरू छ नि त आफ्नो, त्यो डेटाहरू मेबी अब के अरे जब सिकरको डेटा हुनसक्छ अथवा कम्पनीको डेटा हुनसक्छ, कुन कम्पनी कुन लोकेसनमा छ, कुन कम्पनीले कस्तो खालको हायरिङ हेर्दै हुनुहुन्छ या कुन लेभलको हायरिङ खोज्दै हुन्छ, कति स्यालेरीको हायरिङ खोज्दै हुन्छ, these are the datas नि होइन।
हो हो हो, मान्छे खोज्छ, हो, yeah definitely,
अनि यो डेटाको म्यापिङको बेसिसमा I can do my app के भन्छ हरेक दिनको एक्टिभिटिजहरू के I can त्यही हिसाबले म्याप गर्न सक्छु, होइन त।
yeah definitely, हो
इभन लाइक यो कम्पनी एज डेटा होइन, हरेक दिन त्यो डेटालाई एनालाइज गर्दै गयो भने आज के गर्ने, आज कुन एरियाको के अरे कस्टमर्सहरूसँग धेरै इन्टरेक्ट गर्ने, कुन एरियाको कस्टमरलाई चाहिँ सर्भिसहरूको हिसाबले प्रमोट गर्ने, धेरै कुरा आउँछ कि या।
हो हो, एकदमै धेरै कुरा आउँछ, या
सो त्यसले गर्दाखेरि चाहिँ कम्पनीको सस्टेनेबिलिटीमा पनि एकदमै के अरे हेल्प चाहिँ हुन्छ नै।
हेल्प गर्छ।
अनि not only that, keeping some data analyst for a longer run will always help you to run your business for a longer run होइन कि।
Of course, of course, of course, yeah
so त्यो पार्टले गर्दाखेरि चाहिँ glad we Upaya and Sunway has been collaborated यो पार्टमा पनि, होइन।
yeah yeah, हजुर हजुर, हो, ट्रु ट्रु,
आजको पोडकास्टबाट सेयर पनि गरिहालौँ, होइन। सो बेसिकली जस्तै उपायमा this might be the last question for you पनि है, लास्ट क्वेसन र टपिक, उपाय सिटीमा कुन पार्टमा चाहिँ डेटाहरू धेरै इन्भल्भ भइरहेछ अहिले?
स्योर स्योर। रेभेन्यूवाला पार्टमा definitely revenue part is there, होइन? हाइली फोकस्ड अन रेभेन्युज। हाम्रो कस्तो भइरहेछ, वेयर we are standing, हाम्रो कस्तो खालको कुन दिनमा कस्तो खालको बिजनेसेसहरू छ, के भइरहेछ रेभेन्यूमा एकदम it's all about numbers. So लास्टमा गएर चाहिँ त्यो बिजनेस हामीहरूले कुनै मोड्युलै इन्ट्रोड्युस गरेका छौँ अथवा केही गरेका छौँ भन्यो भने नि हामीलाई रेभेन्यूमा चाहिँ we have a particular dashboard we created in house नै, जो जस्तै सबैसँग एक्सेस छ र सबैजनाले चाहिँ आज के भयो, कति हाम्रो रेभेन्यू भयो, कति ट्रिप्स गऱ्यौँ, कतिजना हाम्रो सप्लाई राइडर्सहरू, delivery riders, rider partners, delivery partners, rider पार्टनर्सहरू आउनुभयो, होइन, सर्भिस दिनुभयो, त्यो सबै ट्र्याक चाहिँ हाम्रो ड्यासबोर्डले नै गर्छ। सो एकदम highly inclined in the revenue part. However हाम्रोमा चाहिँ जस्तै कि हाम्रो कम्पनी चाहिँ हेड काउन्ट वाइज चाहिँ we are somewhere around 175-80 होला नेपालभरिमा, होइन, छरिएको।
तर राइडर पार्टनर, ड्राइभरहरू पार्टनरहरू गरेर हामीसँग आजको दिनमा 4000 मिनिमम आबद्ध भइसक्नु भएको छ। उहाँहरूको डेटा पनि हाम्रै हाम्रै हो नि त, हाम्रो एसेट हो नि त त्यो। सो त्यो खालको डेटाहरू पनि छ क्या। It helps us identify कि हाम्रोमा कस्तो खालको राइडर्सहरूको पुल आइरहेछ, फ्रिल्यान्सिङ मोडलहरू मेक सेन्स गरिरहेछ कि छैन, हुन्छ नि। It is that particular data that we go back and forth, हामीहरू हेरिरहेको हुन्छौँ, रियलाइज गरिरहेको हुन्छौँ। अनि third is the candidate database. I mean, मलाई if right candidate पहिला मैले इन्टरभ्यूहरू लिएको छु भने त्यो क्यान्डिडेटलाई मैले किन हायर गरिनँ, किन हायर गरेँ, के थियो त, ठिक्क मिडियममा किन राखेँ त वाला पार्ट चाहिँ मेरो क्यान्डिडेट डेटाबेसमा पनि एकदम स्ट्रङली नै राख्नुपर्ने छ। Because अहिले त अब हामीहरू कतिजना भेटिरहेको हुन्छ नि त, we interview समय अब म कलेजमा नै गएको छु फर अ जब फेयर भने I interview 30-35 त मिनिमम, होइन? अनि मलाई यादै हुँदैन कि अब मैले के गर्ने त, कसरी रिमेम्बर गर्ने कि म त्यहाँ मेरो पोटेन्सियल थियो भनेर नाम नै बिर्सिन्छ, अनुहारै बिर्सिन्छ, एकजना कोही न कोही चाहिँ अति नै क्लिक भएको थियो है भनेर। How do I know get the person in the office? So क्यान्डिडेटको data चाहिँ राम्ररी नै हामीहरूले चाहिँ ओके, यो क्यान्डिडेट चाहिँ मेरो लागि राइट फिट थियो है भनेर रियलाइज नै we have to go back and forth on those datas as well. So these three are the major data that we go and see and try to be proactive. अनि हाम्रो स्ट्राटेजिजदेखि लिएर पोलिसिजहरूदेखि लिएर everything is something that we do it from the data that we have. These three: revenue, हाम्रो राइडर ड्राइभर पार्टनर्सहरूको डेटा, हाम्रो पुल म्यानेजमेन्ट र अर्को हजुरको क्यान्डिडेटको डेटाबेस। These three measures जुन चाहिँ मलाई अहिले याद आयो। अब अरू पनि एडिसनल्सहरू चाहिँ डेफिनेटली होला।
Okay, sounds good. So we hope like our students, Sunway College स्टुडेन्टहरू, whoever will be के भन्छ, after 2 years get ready for the internship or placement कुराहरूमा, definitely they will assist you.
Yeah. Sure.
So having said that, like we are at the end पनि होइन, and we really appreciate and thank you for your time.
हो, हजुर
एकदम बिजी सेड्युलमा हुनुहुन्छ, त्यो पनि समय छुट्याइदिनु भयो, and definitely your sharing might helps लाखौँ के भन्छ job seekers and then, yeah, graduates to get more knowledge होइन, not just only regarding उपाय कस्तो खालको company, but then again like आफ्नो करियर एन्ड लाइफको लागि होइन, किनभने single experiences can change whole scenario of an individual भन्छ होइन।
हजुर हजुर, I hope so. हजुर हजुर, डेफिनेटली। हो,
So beside this all, like, is there any sweet message that you want to share to our viewers, will be whoever is watching us भन्ने खालको कुराहरूमा केही छ भने please.
हजुर हजुर। First of all, thank you so much, Deveshi, for having me. यस्तो हुन्छ, युजली चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ कतिपय कुराहरू हाम्रो कन्टिन्यू गरिरहेको हुन्छ, हाम्रो रुटिन वेमा हामीहरू चलिरहेको हुन्छौँ, तर हाम्रो एक्सपिरियन्सेसहरू, हाम्रो लर्निङ्सहरू सेयर गर्ने भनेको माध्यम नै हाम्रो पोडकास्ट हो। So thank you for taking this great initiation होइन। कलेजको स्टुडेन्ट्सहरूदेखि लिएर सबैलाई चाहिँ एटलिस्ट केही न केही काहीँ न काहीँबाट चाहिँ आइडिया होस् भन्ने इनिसिएसन लिइदिनु भएको कम्पनी के अरे हजुरको college is serious about your students career is something great to be witnessed क्या। हामीहरूले विटनेस गर्नु पनि एकदम त्यो जस्तो मजाको कुरा केही नै छैन क्या, when a college is very serious about the students क्या।
Exactly.
अनि some of us are not, some of them are not, but it's a kudos. Thank you for doing a great, great job. This was such an interesting podcast for me as well.
Thank you.
Amazing experience. भ्युवर्सहरूको लागि चाहिँ प्लिज सब्सक्राइब, लाइक, कमेन्ट्स यही भन्छ जस्तो लाग्यो मलाई। But yeah, if you are like looking for job and everything भन्यो भने चाहिँ हजुरहरू चाहिँ उपायमा keep on checking our websites. We might have an interesting experiences for you as well. So thank you, thank you for having me.
Okay, so before closing my statements, and so this is from Sunway side to Upaya and you as well.
हजुर, oh wow, thank you so much.
So यो चाहिँ त्यस्तो धेरै कुरा त के पनि छैन।
Yay. होइन, ठिक छ। Thank you so much for this. Yeah,
So सानो के भन्छ, gift pack for our guest, yeah, token of love.
gift, token of love. Yes, thank you.
So all right, so here we had Melissa Rajopadhyay, the HR head of Upaya. So तपाईँहरूले आजको यो पोडकास्टबाट चाहिँ उहाँले सेयर गर्नुभएको एक्सपिरियन्सहरूको कुराहरू मजाले एनालाइज गर्न सक्नुहुन्छ एन्ड then त्यही हिसाबले आफूले आफूलाई ग्रुम पनि गर्न सक्नुहुन्छ भन्दै, yes, if you really enjoyed our podcast and episodes, we request you to do like, share and subscribe and also comment your feedbacksहरू जुन चाहिँ really help us to improve our more के अरे अपकमिङ एपिसोड्सहरू पनि भन्दै, please stay tuned with us. We will be coming with another guest in another podcast. Take care, bye.